बना भनेछ, मूर्ति बना भनेछ, तर मूर्ति बनाइसकेपछि त्यो छुइन्छ भनिन्छ हैन। हामीले थुक लगाई लगाई ध्वजा पतङ्गा बनाउँछौँ, त्यो ध्वजा पतङ्गा त्यो मूर्तिमा सजिन्छ, त्यो बनाउँदासम्म मात्र हाम्रो हुन्छ। त्यो जब त्यो ध्वजा पतङ्गा मन्दिरमा गएर भगवानलाई चढ्छ त्यसपछि हामीले त्यहाँ इन्ट्री गर्न पाउँदैनौँ, भित्र छिर्न पाउँदैनौँ। र अचम्म के लाग्छ, जुन ठाउँमा हामी अस्तित्व छैन, अस्तित्वविहीन छौँ, जुन ठाउँमा हाम्रो सम्मान छैन, तर पनि हामी बुझेर हो या नबुझेर हो त्यही धर्मलाई अँगालिरहेछौँ र अहिलेसम्म हामीले पनि म पनि स्टिल अँगालिरहेको छु कि अब नछोड्ने हो त, संयुक्त रूपमा बाहुनलाई एउटै गरेर सबैले त्याग्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता छ। मेरो आफ्नो विचार, व्यक्तिगत धारणा भनेको जुन ठाउँमा जुन मन्दिरमा मलाई प्रवेश गर्न दिइन्न त्यसमा मैले किन गइराख्नु पर्यो? जुन धर्मले मलाई त खुट्टाबाट जन्मेको, मैले भन्दै आइरहेको एउटा कुरा, त खुट्टाबाट जन्मे है, त्यसकारण त दलित होस्, त शूद्र होस्, तैँले चाहिँ तीनवटा ब्राह्मण, क्षेत्री र वैश्यको चाहिँ सेवा गर्नुपर्छ भन्ने जुन मनोस्मृति, जो मानसिक सन्तुलन बिग्रेको भन्न म चाहन्छु, उसले मानसिक सन्तुलन बिग्रेको अवस्थामा मान्छेलाई चार क्याटेगोरीमा राखिदियो। किनभने त भन्दाखेरि अहिलेको यो जमानामा त्यतिखेर पनि महिलाले नै बच्चा पाउँथे र अहिले पनि महिलाले बच्चा पाउँछ र आजभन्दा 100 वर्ष पनि पछि पनि महिलाले नै बच्चा पाउँछ। यहाँ ब्रह्माले चाहिँ पाउँदैन, पायो होइन, मुखबाट पाउँछ, छातीबाट पाउँछ, पेटबाट पाउँछ अरे खुट्टाबाट जन्मिन्छ भन्ने भ्रमपूर्ण कुरालाई अँगाल्दै अहिले पनि हामी यहीँ बसिरहेछौँ, हिन्दू धर्ममा तै भनिरहेछौँ। त्यसलाई पनि हामीले मनन गर्नुपर्छ र विचार गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हस्, यति भन्दै म खासै धेरै नबोलिकन, किनभने हामीले अहिलेसम्म पर्खिँदै आएको र पूर्वमा तहल्कै मचाउनु भएको छ, यहाँले सुन्नुभएको छ होला। हामीलाई पनि पहिला पनि म के अरे महेन्द्रको पालामा पनि नहारेको राज्य भनेर विजयपुर होइन, धरान अथवा के अरे लिम्बुवान भनेर को ठाउँबाट हामीलाई त्यही राज्य चाहिन्छ है हामीलाई भनेर एकदमै थुप्रो लामो वर्षसम्मदेखि सङ्घर्ष गर्दै आउनुभएको र पूर्वमा थर्काउँदै आउनुभएका हाम्रा आदरणीय सर सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्च र सँगै लिम्बुवान मञ्चका अध्यक्षज्यू श्री कुमार लिङ्गदेनज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ यस कार्यक्रमका उद्घोषक सङ्घीय दलित शिल्पी मञ्चका महासचिव तपाईँहरूकै साथी शर्मिला बाक्चनजी र हाम्रो आदरणीय सभाध्यक्ष र हामीसँग सहकार्य गरिरहेको झट्टै सुन्दा चाहिँ खसहरूलाई त्यस्तो क्षेत्री बाहुन खस हामीले सबै उस्तै सम्झिने, तर अहिलेको दिनमा चाहिँ सबसे ठुलो मारमा परेको चाहिँ खसहरू। किन बरु दलितको त सानोतिनो कोटा पाएको छ, आदिवासीले कोटा पाउँदैछ, मधेसीले पाउँदैछ, थारूले पाउँदैछ, तर खसहरू जो सबभन्दा बढी 17% 18% खसहरू चाहिँ बाहुनसँग ल्याएर ठ्याक्कै जोडिया छ अनि प्रतिशत चाहिँ 31 भयो, तर जानेमा चाहिँ सबै बाहुन। जस्तै उहाँले अस्ति दिँदै हुनुहुन्थ्यो 7 नम्बर प्रदेशमा समानुपातिकमा 13 जना होइन, खस आर्यको 13 जना कोटा आयो अरे संसदमा, तर 13 जनामा 12 जना बाहुन गएछ, एकजना मात्रै खसलाई दिएछ। खास पाउनु पर्ने हो भने चाहिँ त्यहाँ कम्तीमा पनि 12 जनामा चाहिँ 8 जना चाहिँ मतलब खस जानुपर्ने, 4 जना बाहुन जानुपर्ने, तर 12 जना गएर एकजना चाहिँ खसलाई दिएछ। खसहरूले एकदम अहिले यो घनीभूत आवाज उठाइराख्नु भएको छ। धेरैले बुझिँदैन, हामी आदिवासी मात्रै पो उत्पीडित हो कि हामी दलित मात्रै हो कि भन्ने लाग्छ। यो कुरा बुझ्नु अस्ति म पनि जुम्लाको लामो भ्रमण गरेँ, सिन्जा भेलीको भ्रमण गरेँ, उहाँहरूसँग एकदमै ल्याएँ। यही पत्रिकाको लागि उहाँको इन्टरभ्यू मैले ल्याएँ। हामी सहकार्य गरिरहँदा मैले पनि बुझेको थिइनँ खसको समस्या, तर बुझ्दै जाँदा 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 खसहरू चाहिँ एकदमै ठुलो मारमा चाहिँ पर्या रहेछन्। उहाँ नेपाल आर्मीको चाहिँ उहाँ पूर्व जागिरे, उहाँ जागिरे हुँदा उहाँको बाजे रुनुभयो अरे, त्यो गोर्खेलीको किन जागिर खाएको तैँले, त्यो पिर्थेको जागिर किन खाएको भन्नुभयो अरे क्या उहाँको बाजेले। भनेपछि खस र गोर्खालीहरू बिचमा, यो शाहवंशहरू बिचमा चाहिँ त्यत्रो द्वन्द्व थिएछ। त्यस कारणले गर्दाखेरि त्यो कुराहरू छ र हाम्रोसँग सहकार्य गरिरहेको खसान सङ्घर्ष समितिका हाम्रो आदरणीय नेता रघुवीर RBS भन्छौँ हामी, रघुवीर ठगुना सर। र जस अब यो सुदूरपश्चिम धनगढी क्षेत्रलाई आधार मानेर एकदम विशेष गरेर दलित शिल्पी मुक्तिको लागि विभिन्न सामाजिक सङ्घ संस्था पार्टीहरूमा क्रियाशील तपाईँ आदरणीय मुक्ति चाहने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अघि मैले भने सुदूर पूर्व लिम्बुवानको तर्फबाट भन्दा सेवारो अनि हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट सङ्घीय अभिवादन। जय दलित शिल्पी, जय खसान, जय लिम्बुवान स्वीकार्नुहोस्। नमस्ते सर। म साह्रै लामो भन्दिनँ, केही मलाई पनि अस्वस्थ भइरहेछ। अस्तिको आन्दोलन काठमाडौँमा निकै झडपहरू चल्यो, तपाईँले थाहा पाउनुभयो। अस्ति 32 गतेको आन्दोलनमा एकदमै नराम्रो गरी सरकारले दमन गर्यो। हाम्रो आदिवासी जनजाति महासङ्घका अध्यक्ष जगत बारामजी माथि होइन, उहाँ चाहिँ अन the spot 2 घन्टासम्म बेहोस हुने गरी अध्यक्ष हो नकुट भन्दा भन्दै पनि यति साह्रो नराम्ररी महासङ्घको अध्यक्षलाई पिटिएको छ। त्यसमा हामी सबै थियौँ। अब त्यसको पनि हामी उत्तर दिने सोचिराखेको छौँ। र अघि सुरुमै साथीहरूले सोध्नुभयो यो के हो, यो पार्टी हो या के हो, यसको बारेमा म हल्का अलिकति भन्छु, सबैले बुझेका पनि छौँ। अब हामीलाई सम्झिनु, मलाई सम्झिनुहुन्छ भने अब हाम्रो ठाउँमा लिम्बूहरूमा अब एक सय एक छन् नि त नेताहरू होइन, तर अलिकति फरक छ है उताको र यताको चाहिँ। म अस्ति जुम्ला जाँदाखेरि म झनै फेन्ट भएँ। त्यहाँभित्र दलित शिल्पीहरूमाथि त्यो जुम्ला बजार रहेछ, त्यो बजार अनि त्यो बजारभित्र र बजार वरिपरि मैले त्यस्तो त्यहाँ चाहिँ मोर देन 50%, 51% चाहिँ दलितहरूको चाहिँ दलित शिल्पीहरूको घर रहेछ क्या, त्यो बजारभित्र पनि र बजारदेखि यसो 5-10 किलोमिटर यसरी 5-10 मिनटभित्र वरिपरि पनि यति साह्रो दलितहरूको चाहिँ मतलब सदरमुकाममा त्यत्रो पहुँच रहेछ त्यो जुम्लामा चाहिँ। अनि त्यहाँ एउटा के को मन्दिर रहेछ, अनि त्यहाँ कुराहरू भयो। त्यो मन्दिरमा त हामीलाई जानै दिँदैन। अनि जानुभएको छैन? अह गएकै छुइनँ। कहिलेदेखिको? त्यो वर्षौँदेखिको मन्दिर। अनि अरू अरू कुराहरू मैले सुन्दाखेरि म झनै फेन्ट भएँ, किनभने पूर्वमा यस्तो छैन। जस्तै अब यहाँ चाहिँ 12-13 वर्षको छोरी चेलीहरूलाई कमलरी कमैया बनाएर लान्छ भन्ने कुरा हामी उता पूर्वमा चाहिँ कल्पनै गर्न सक्दैनौँ। मैले हिजो त्यहाँ पनि भने त्यति राम्रो थारूको छोरीहरू नाचिराखेको छन्, त्यति कलकलाउँदा छन्, अब उनीहरूलाई कसरी चाहिँ कमलरी बनाएर लानुपर्छ? पूर्वमा लिम्बुवानमा मैले भने यस्तो कुरा कल्पना मात्रै गर्ने मान्छेको हामी त सिधै आँखा झिकिदिन्छौँ। अहिले पनि म सङ्घीय लिम्बुवानको अध्यक्ष बोल्दैछु, अहिले पनि। अब उता चाहिँ अब यो यति साह्रो यस्तरी जातीय कुराहरू उता छैन, किनभने लिम्बुवान चाहिँ यो ब्राह्मणवादीहरूसँग नहारेको एउटै जाति होइन, सायद त्यो लिम्बू नै हो जो यो शासकहरूसँग हाम्रो इतिहास र आज तक हामी हारेको छैनौँ। तपाईँले बुझिरहनुहुन्छ। 2021 सालसम्म त प्रान्तै थियो लिम्बुवान त, 21 सालसम्म महेन्द्रले अनेक गरेर पकाएर त्यहाँ षड्यन्त्र गरे। त्यस कारणले पूर्वको कुरा र पश्चिमको कुरा त अलिक फरक नै रहेछ, तर जे होस् त्यही भएर हामीले पश्चिममा पनि सुदूरपश्चिममा पनि हामी घनीभूत तरिकाले काम गर्ने हामीले सोचहरू बनाएका छौँ। अब यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च के भन्नुहुन्छ तपाईँ होइन? अब जनजाति महासङ्घले अस्ति के भन्यो, यो पार्टी होइन भनिदियो फेरि उसले चाहिँ है, अरू पार्टीहरूलाई चाहिँ झन्डा सन्डा लिएर आन्दोलनमा आउनु नआउनु भन्यो, तपाईँहरू मान्छे मात्रै आउनुहोस् भन्यो। तर यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च चाहिँ तपाईँहरू चाहिँ झन्डै लिएर आउनुहोस् भन्यो। त्यो काठमाडौँको आन्दोलनमा देख्नुहुन्छ एउटा यसको झन्डा मात्रै येल्लो छ त्यहाँ लानुको लागि, किन उहाँले के भन्नुहुन्छ, यो पार्टी होइन, यो आन्दोलन हो। यो निर्वाचन आयोगमा अब सबैले चुनावमा भाग लिनुपर्ने भएर चुनावमा भाग लिएको सशक्त गरी जुन दिन यो 62 सालमा स्थापना भएदेखि आजसम्म सङ्घीयताको सवालमा सबसे बढी भित्र बाहिर हामी एकजना सभासद पनि छौँ र त्यो सभासदले हामीले चाहिँ बाहिर आएर हामी अब असोज 3 गते हामी विशाल कालो झन्डा पनि हामी देखाउँछौँ। फेरि हामीले मानेको छैनौँ यो संविधानलाई होइन, निरन्तर अहिले सबैसँग सहकार्य गरेर लडिरहेको, थारूहरूलाई पनि हामीले सहयोग गरिरहेको छौँ, उहाँहरूको हरेक सुख दुःखमा हामी छौँ। र यस्तो हो, यसलाई चाहिँ यो हो। अब चुनाव नलड्ने पनि भनेको हामीले, दर्ता नगर्ने पनि भनेको, तर जनताले के भने भोट त दिनु पर्यो, कलेक्सन गर्दै जाउँ। अब हाम्रो जुन दिन हाम्रो आउँछ बेला त्यो दिन छँदैछ भन्ने कुरा भएपछि हामीले यसलाई त्यहाँ हेर्नुहोस् मञ्च मात्रै राख्यौँ, पार्टी भन्ने शब्दलाई हामीले युज गरेका छैनौँ। यो अलिक फरक पनि छ होला सायद। भातृ सङ्गठन भन्नुभयो सरले, यो हाम्रो भरे अलिकति हेर्नुहोस् क्रियाशील कार्ड, यो क्रियाशील कार्डमा प्राय पार्टीको केन्द्रीय सभापतिहरूको हुन्छ, तर यहाँ चाहिँ मञ्चको अध्यक्षको पनि हुन्छ, यहाँ दलित शिल्पीको अध्यक्षको पनि सही हुन्छ क्या यहाँनिर चाहिँ। त्यही कारणले यो अलिकति यो अरू तपाईँले अहिले बुझिरहेको पार्टीहरू जस्तो मात्रै चाहिँ होइन, यो हामीले अलिकति फरक तरिकाले लगेर साँच्चै उत्पीडित समुदायहरूको चाहिँ एउटा मोर्चाबन्दी एउटा चाहिँ ठाउँ हुन सकोस् यहाँ भनेर अलिक भिन्नै खालको यो अर्गनाइज भएको छ, यसलाई यहाँहरूले हेर्नुहोला। अब म अरू विषयमा छोटो छोटो रूपमा यहाँलाई सँग कुरा राख्न चाहन्छु। म साह्रै लामो भन्दिनँ, लामो गर्दा लामो छ। अलिकति चाहिँ हामीले यस्तो फरकबाट आएर पनि सोच्नुपर्छ क्या। अलिकति धेरै मान्छेहरू हाम्रो कम्युनिस्ट आन्दोलनमा हुनुहुन्थ्यो। शर्मिलाजीकै जेठा उहाँको अब हाम्रो चाहिँ तुम्बा भन्छ, उता चाहिँ ठुलो बुवालाई तुम्बा भन्छ, तुम्मा भन्छ। तुम्बा उहाँको ठुलो बुवासँग पनि अस्ति भेट भयो काठमाडौँमा। उहाँले भन्नुभयो, कुमार सर म जन्मिँदै कम्युनिस्ट होइन, अब म पुरै कम्युनिस्टमा लागिराखेको छु भने। सर किन लाग्नुभयो भन्दाखेरि होइन मुक्तिको आशाले भन्नुभयो। अनि मुक्ति होला जस्तो छ त सर भन्ने मैले, अब खोइ त्यो त थाहा छैन, तर एकदम त्यो मुक्तिको आशाले लागेको भन्नु। र उहाँले भन्नुभयो यस्तो विचार ल्याउनुहोस्, यो मेरो दिमागमा जुन कम्युनिस्टले खाइदिएको छ यसलाई धुने दिमाग विचार ल्याउनुहोस् त, एउटा किताब लेख्नुहोस् त, त्यो म छिटोपिटो कमाएर खान सक्छु, मलाई त्यो ह्यान्ड टु माउथको प्रब्लम छैन, खालि यो कम्युनिस्टले दिमाग यहाँ मलाई उता तानेको छ, त्यसैले म त्यहाँ छु, त्योबाट उकाउने मलाई एउटा विचार दिनुहोस् भनेर उहाँहरूसँग अहिले एकदम यो सङ्घीय दलित शिल्पी मञ्चले चाहिँ सबैसँग, जस्तै अरूसँग अब यहाँ मात्रै हामी रहँदैनौँ, हामी 7 नम्बर प्रदेशको जस अब शर्मिलाजी, उहाँ हाम्रो ठगुनाजीहरू जस्तो एकदमै मिलिटेन्ट मान्छेहरू हुनुहुन्छ, हामी प्रत्येक गाउँमा हामी पुग्ने वादा गर्छौँ होइन। प्रत्येकपल्ट हामी आफ्नो कुरा चाहिँ एकपल्ट सुनाउँछौँ, त्यो चाहिँ हाम्रो अभियान छ। र अलिकति यो कम्युनिस्टको कुरा गर्दाखेरि धेरै दलित शिल्पी मान्छेहरू चाहिँ, र हामी सबै भनौँ न, विशेष गरेर दलित शिल्पीको कुरा गर्दा जातीय मुक्तिको आशाले कम्युनिस्ट आन्दोलनमा लाग्नुभयो, ठिकै हो त्यो। अनि पछि यस्तो विचार गर्दाखेरि चाहिँ जातीय समस्या कहाँबाट सुरु हुन्छ भन्दाखेरि शर्मिला भनिन्जेलसम्म समस्या छैन काठमाडौँमा डेरा पाउनु, हरेक कुरा गर्नु, तर शर्मिला विक, शर्मिला बराइली, शर्मिला बागचन या शर्मिला परियार भनेर थर भनिसकेपछि चाहिँ प्रब्लम आउँछ। अनि हामीले यसो सम्झौँ कि यो नेपालको जति पनि कम्युनिस्ट नेताहरू हुनुहुन्छ, यिनीहरूले यो जात र थर हराउन सक्छन् त? के झलनाथ खनाल, झलनाथ ए भनेर उहाँले सुरु गर्न सक्नुहुन्छ, माधव नेपाल बी होइन, अनि त्यहाँदेखि केपी ओली, सबै उहाँहरू उतै लिम्बुवानतिरको मान्छेहरू है प्रायः यिनीहरू सबै, हामी त यत्तिकै भइरहेछ। झलनाथ यो केपी ओलीले जातीय कुरा एकदम सुन्न चाहँदैन नि, किन भन्दाखेरि यसको बाबुहरू चाहिँ माथि तेह्रथुमको हो, लिम्बू गाउँभित्रको, 7 सालमा लिम्बू र बाहुनको या क्लास पर्यो, बुझ्नु भएन। अनि त्यहाँदेखि सब माथि पहाडको चाहिँ मतलब के अरे बाहुनहरू चाहिँ तल झरे, तल झापा मोरङ सुनसरीमा, अनि त्यही झापा मोरङमा सुनसरीमा झरेका बाहुनहरूले चाहिँ अहिले चाहिँ देश चाहिँ चलाइराखेको हो क्या, बुझ्नु। झापा मोरङकोहरूले देश चलाइराखेको, उनीहरू चाहिँ लिम्बूहरूसँग उनीहरूको ठुलो क्लास थियो, यद्यपि क्लास छ, त्यस कारण उनीहरू जातीय कुरा सुन्नु मान्दैन उनीहरू, तर त्यसको पनि अर्कै कथाहरू छ। त्यसले गर्दाखेरि के जातको कुरा हराउँछ त, विश्वकर्मा भन्ने हराउँछ त, लिम्बू भन्ने हराउँछ त? अब यो हराउँदैन। त्यसले गर्दाखेरि अब त्यति कुरा थाहा पाइसकेपछि पनि फेरि पनि अब हामी कम्युनिस्टमै त्यहीँ लागिरहने हो भने त्यो आफ्नो विचारको कुरा हो। तर कम्युनिस्ट आन्दोलनले जातीयको जात थर नहराउने भयो, नेपाली भन्ने रहिरहने भयो, लिङ्गदेन भन्ने रहिरहने भयो, नेम्बाङ भन्ने रहिरहने भयो, लक्ष्मण थारू भन्ने रहिरहने भयो क्या त्यो थर चाहिँ यो पृथ्वी रहिन्जेलसम्म। अनि फेरि त्यही थरको आधारमा जातीय विभेद पनि भइरहने भयो फेरि। भनेपछि अलिकति यहाँबाट दिमाग चाहिँ हामीले यस्तो सोचेर यस्तो फ्रेस भएर चाहिँ सोच्नु जरुरी छ। त्यही कारणले गर्दा जातको कुरा हराउँदैन। म त एकदम अलिकति साइन्सको स्टुडेन्ट पनि हो, म एकदम हाकी जो देखेँ मैले त्यो भन्छु होइन। त्यसले गर्दाखेरि जातको कुरा हराउँछ भनेर नसोच, जात हराउँदैन। अब जात हराउँदैन भने त्यही जातमा आधारित भएर हामीले किन नखोज्ने त? लिम्बू भन्ने नै यदि बाहुनहरूको आँखामा समस्या हुन्छ भने हामीले भन्यो लिम्बुवान देऊ त्यसो भने, ल लिम्बू नै तिम्रो लागि समस्या हुन्छ भने हामीलाई लिम्बुवान चाहिन्छ। जस्तो मधेसीले हेर्नुहोस् त, एक दिन काठमाडौँमा मधेसी भन्ने बित्तिकै मर्स्या भन्थ्यो, सबैले हेप्थ्यो। अनि उनीहरूले के भन्यो, ल गर्वले भन हामी मधेसी भनेपछि उनीहरूले मधेस प्रान्त लडेरै ल्यायो नि त। आज मधेसी भन्ने बित्तिकै गर्व भयो। आज दलित शिल्पी भन्ने चाहिँ हामीले एकदम ह्याएर हेर्छौँ, तर दलित शिल्पीहरू पनि कथम कदाचित एक भएर उनीहरूले पनि प्रान्त लिन सके भने दलित शिल्पी वाह आमामा दलित शिल्पी जस्तो हुनुपर्छ भनेर त्यो चाहिँ अवस्था आउँछ। त्यसले गर्दाखेरि जातको कुराहरू हराउँदैन रहेछ। नहराएपछि त्यो जातलाई नै आधार गरेर हामीले चाहिँ आफ्नो अधिकारको कुराहरू चाहिँ मागेर जानुपर्छ। यसमा जातिवादी होइँदैन, तर हाम्रो दिमाग यहाँ भरिदिएको छ जातीय कुरा गर्नु हुँदैन, जातिवादी भन्छ। बाबा त्यही जातको आधारमा हामीलाई शोषण हुन्छ, दमन हुन्छ भने त्यो जातको कुरा किन नगर्ने? दलितले चाहिँ आरक्षण पाउनुपर्छ किन नभन्ने, आदिवासीले आरक्षण पाउनुपर्छ किन नभन्ने भन्ने कुरा चाहिँ हाम्रो एउटा हो। र अर्को कुरा अब नेपाली कङ्ग्रेसमा पनि हामी धेरै लागिरहेछौँ होइन। अब उसले के भन्छ भने लोकतन्त्र, लोकतन्त्र उनीहरूले भनेको लोकतन्त्र के भने सक्षमले जो कुद्नु सक्छ उसले खाने हो भन्ने हो। त्यति हो नि कङ्ग्रेसको भनाइ। अनि एकदम सारमा आउनु पर्यो। लोकतन्त्र उनीहरूले सक्नेले खाने भने ल ठिक छ, त सक्नेले खाने त 240 वर्षसम्म अर्थात् 500 वर्षसम्म जातकै आधारमा जसलाई पढ्न दिइएन होइन, दलितहरूलाई पढ्न दिएन, अनि आदिवासीलाई चाहिँ के गर्यो भन्दा पढ्न चाहिँ दियो, तर आदिवासीमा पनि यहाँलाई थाहा छ तामाङहरूलाई दिएन। आज तामाङहरू किन आन्दोलित छन् भने काठमाडौँको वरिपरि रहेको सबसे ठुलो जनसङ्ख्या रहेको तामाङहरूलाई चाहिँ मासिने मतवालीमा राख्यो, उनीहरूलाई पढ्न दिएन, लेख्न दिएन उनीहरूलाई होइन। त्यसैले गर्दा आज पनि काठमाडौँमा हेर्नुहोस् जति पनि मजदुर छन् 95 100मा 99 जना गाडी चलाउने को छन्? तामाङहरू छन्। किन उनीहरूलाई हिजो पढ्न दिएन होइन। त्यही गुरुङलाई जस्तै अब राईहरू लाउरे हुन पाए हिजो, लिम्बूहरू लाउरे हुन पाए, विश्व संसार घुमे लाउरे भएर लिम्बूहरू, हामी गुरुङहरू, मगरहरू भए, तर त्यसमध्ये पनि तामाङलाई हुन दिएन लाउरे, कहीँ लाउरे हुन दिएन, विदेशमा जानु दिएन तामाङलाई, त्यहीँ चाहिँ खाँदेर उनीहरूलाई चाहिँ सिधाउने मासिने मतवालीमा उनीहरूलाई राख्यो। यसरी जात जात पछि यिनीहरूले चाहिँ के अरे दमन गरेको छ। अब सक्षम त दौडिने, नेपाली कङ्ग्रेसको साथीहरूलाई हाम्रो एउटा सवाल, सक्षम त दौडिने, अनि 500 वर्षसम्म पछाडि पारेको दलितहरू पनि सँगै दौडिनु पर्ने, अनि लिम्बूहरू लिम्बू भाषा बोल्छौँ, तामाङ तामाङ भाषा बोल्छौँ, अनि फेरि हामीले पनि पर्वतेमै उनीहरूसँगै जाँच दिनुपर्ने, अनि हाम्रो क्षमता चाहिँ अनि त्यसो भने लिम्बू भाषामा जाँच दिउँ नि त बाहुनलाई भन्छौँ क्या हामी, तामाङ भाषामा जाँच देऊ न त, त्यसमा तिमीहरूले पास गर्यो भने अनि क्षमता बराबर भयो। अनि हामी आदिवासीले चाहिँ उहाँहरूको भाषामा चाहिँ अनि एक्जाम दिनुपर्ने, अनि 200-500 वर्षसम्म ब्याक राखिएको दलित शिल्पीहरू पनि फेरि उनीहरूसँगै दौडिनु पर्ने। त्यसले गर्दाखेरि उहाँहरूको यो सक्षम नैले शासन गर्ने भन्ने कङ्ग्रेसको जुन कुरा छ यो पुरा छैन। त्यहाँदेखि अहिले जुन दुईटा विचार कम्युनिस्ट र कङ्ग्रेसको विचारहरू छ, यो विचारहरूमा हामीलाई लागेको क्वेसन हो, कस्तो लाग्छ तपाईँले पनि क्वेसनहरू उठाउने कोसिस गर्नुहोस्। म अब अर्कोमा जान्छु। मान्छेलाई के लाग्दो रहेछ भने यस्तो पार्टीको घोषणापत्रहरू हेऱ्यो, एकदम राम्रो राम्रो कुरा छ, कम्युनिस्टको कुरा छ, लेनिनको कुरा छ, एङ्गेल्सको कुरा छ, माओको कुरा छ, होचिमिनको कुरा छ, त्यहाँ के के छ त्यहाँनिर होइन। अनि उता चाहिँ मलाई कङ्ग्रेसको कुरा गरेर उदारवाद अरे के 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 को कुराहरू छ। तर दाजुभाइ दिदीबहिनीहरू एउटा कुरा एकदम नोट गर्नुहोस् दिमागमा, देश चाहिँ यो पार्टीको घोषणापत्रले देश नचल्दो रहेछ, देश चाहिँ देशको संविधानले चल्दो रहेछ। संविधानमा चाहिँ अघि हामीलाई छर्ल्याप्पै काट्ने गरी के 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 लेखेका छन् होइन, अनि यता घोषणापत्रमा चाहिँ के के 5-5 वर्षमा नयाँ नयाँ कुराहरू उल्टाउँदै उराल्दै हामीलाई लान्छन्। त्यस कारणले गर्दा नोट गर्नुहोस्, देश चाहिँ पार्टीको घोषणापत्रले होइन, देशको संविधानको घोषणा संविधान अनुसार लेख्छ र चल्छ, र त्यो संविधानमा हाम्रो कुरा छ कि छैन हेर्ने त्यो हो। पार्टीको घोषणापत्रमा के छ त्यो नहेर्नुहोस्, देशको संविधानमा हाम्रो कुरा छ कि छैन होइन, त्यसमा चाहिँ हामी टार्गेट भएर जानुपर्छ भन्ने चाहिँ लाग्छ। अब मैले अलिकति सर्टकटमै गएँ। अहिले थारूहरूको जुन लडाइँ के हो त, अहिले थारूहरूको लडाइँ हेर्नुहोस्, कैलाली कञ्चनपुर राखिदियो 7मा होइन, अनि बाँके बर्दिया पर राखिदियो 5मा। अब थारू के भयो भने कहिले पनि मुख्यमन्त्री हुने सम्भावना थारू देखिएन।
जस्तै यहाँ डाटा छ, यो 7 नम्बरमा 17.21% मात्रै थारूको छ। 7 नम्बरमा 17.29 त दलितको यहाँ चाहिँ जनसङ्ख्या छ। यो 7 नम्बरमा थारूको जनसङ्ख्याभन्दा दलित शिल्पीको जनसङ्ख्या यहाँ बढी छ, यहाँ यो 7 नम्बरमा। अनि त्यसरी नै अब के अरे 5 नम्बरमा पनि थारूहरू चाहिँ एकदम माइनोरिटीमा छन्। यसरी तेर्सो काटेर राखेको भए थारूहरू पनि मुख्यमन्त्री हुने सम्भावना थियो, तर यसरी काटेर राखेको हुनाले थारू अब मुख्यमन्त्री हुने सम्भावना सायद यही संविधान रहिन्जेलसम्म, 7 प्रान्त रहिन्जेलसम्म यो सम्भावना थारूले देखेन। त्यसपछि उनीहरू विद्रोह गर्न थालेको, उनीहरू अब कहीँ सम्भावना त छैन मुख्यमन्त्री हुने, अब उता सिरा सप्तरीतिर हुने सम्भावना भएन, चितवनतिर हुने सम्भावना भएन। सम्भावना हुने भनेकै बाँकेदेखि लिएर यहाँसम्म चाहिँ थारूहरूको पनि एउटा हुने अवस्था थियो, तर उनीहरूको त्यो नदेखेपछि उनीहरूले चाहिँ आन्दोलन किन गरे भन्ने कुरा चाहिँ यो हो। अब यसरी नै के अरे यो 7वटा प्रदेश तपाईँले हेर्नुहोस्, 1 नम्बर प्रदेश, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरसम्म पुग्दाखेरि कहीँ पनि दलित चाहिँ मुख्यमन्त्री हुने चाहिँ सम्भावना हामीले देखिँदैन। कहीँको डाटा हेर्दा पनि दलित शिल्पीहरू चाहिँ मुख्यमन्त्री हुने सम्भावना देखिँदैन। तपाईँले जति जातीय भए पनि नभने पनि देश त पुरा जातीय राजनीतिमा गइसकेको छ नि त, हैन? भित्रभित्र त पुरा जातीय हो, बाहिर कभर मात्रै पार्टी हो, भित्र त डरलाग्दो जातीय राजनीति सुरु भइसकेको छ उहिलेदेखि नै नेपालमा, हैन? त्यसै गर्दाखेरि 7वटा प्रान्तमा दलित शिल्पीको चाहिँ कहीँ पनि मुख्यमन्त्री हुने चाहिँ सम्भावना चाहिँ हामीले देखेनौँ। अनि हामी उहाँ हामी सबै रहेर हेर्दाखेरि अब अघि तपाईँले भन्नुभयो यो पार्टी नै हो, यो काङ्ग्रेस कम्युनिस्ट जस्तै या केही भन्नुभयो, ठिकै छ। यदि त्यही नै हो भने पनि त दलित शिल्पीहरूको मुक्तिको लागि उहाँहरूको नेताहरू र हामीलाई नेता ल्याएर एक एक घन्टा चाहिँ यहाँ बोल्ने मौका दिनु पर्यो नि त, होइन? कम्युनिस्ट पार्टीको नेताले एक घन्टा बोल्नु पर्यो, काङ्ग्रेसको नेताले एक घन्टा बोल्नु पाउनु पर्यो र हामीले पनि एक घन्टा बोल्नु पाउनु पर्यो नि त। के के चाहिँ हो हाम्रो दृष्टिकोण भनेर म फेरि पनि भन्छु, यदि एउटा पार्टी नै मात्रै हो भने आज तपाईँहरू त झुकेर अब उहाँ अब व्यक्तित्व तपाईँहरूको बहिनी साथी भएर शर्मिलाजी आउनुभयो होइन, यदि अरू अरू जस्तै यो विचार पनि थोत्रे विचार छ, अव्यावहारिक विचार छ, गफाडी विचार छ भने भोलिदेखि नआउँदा हुन्छ। तर अलिकति पनि यसका कुराहरू केही नयाँ कुराहरू छन् भने आउने त दलित मुक्ति कसरी सम्भव हुन्छ त? अब इन्डिभिजुअल रूपमा यसो विचार गर्छु होइन, कति अब तपाईँहरू कति व्यावसायिक हुनुहुन्छ, कति राम्रो मान्छेहरू हुनुहुन्छ, तपाईँको छोराछोरी पढिरहेछ, लेखिरहेछ, जागिर पाउँछ या केही गर्छ, दलित मुक्ति त्यतिले नै हुन्छ त? फेरि पनि आम एउटा बाहुनको या एउटा कसैको घरमा जाँदाखेरि ऊबाट हुने व्यवहार त त्यही नै हुन्छ तपाईँलाई। ऊ एमएससी पढोस्, अमेरिकासम्म अहिले आइरहेको थियो नि एउटा, अमेरिकासम्म चाहिँ जातीय विभेद भयो अरे। दलित नेपालबाट गएको दलित शिल्पीहरूले अब नेपालीकै घरमा पहिले त एट्याच भएर बस्नुपर्छ होइन, एकैचोटि त सकिँदैन त्यहाँ घरहरू किन्नु, अब कुहिरेले हतपत दिँदैन। नेपालीसँगै बस्दाखेरि अमेरिकासम्म पनि जातीय विभेद चाहिँ उग्र रूपमा भयो भनेर त व्यापक मिडियाहरूमा आइराखेकै छ नि त। त्यसले गर्दाखेरि अब हामीले यो गहिरो गरी अध्ययन गर्दाखेरि हामीले के देख्यौँ भन्दाखेरि अब मुक्तिको लागि चाहिँ अलिकति ठुलै बाटोहरू कोर्नुपर्ने रहेछ। अब कुनै एउटा बाहुनले या कुनै एउटा लिम्बूले एक दुई दिन खुसी भएर दलित शिल्पीलाई चाहिँ घरभित्र पसाए पनि, उसको छोरी ल्याए पनि, दिए पनि, बुहारी ज्वाइँ बनाए पनि त्यो उसको परिवारको लागि मात्रै हो, तर होल समुदायले स्वीकार्ने अवस्था छैन। मैले एकदम फ्याक्ट कुरा भनेको, कुनै एउटा बाहुनले छोरी दियोस् या लगोस्, या कुनै एउटा लिम्बूले छोरी दियोस् या लगोस्, कुनै एउटा थारूले छोरी दियोस् या लगोस्, त्यो उसको व्यक्तिगत कुरा हो, तर होल समुदायले स्वीकार्नेवाला छैन। यो कुरा फ्याक्ट कुरालाई चाहिँ फ्याक्टमै हामीले भन्नुपर्छ। हो, त्यसो हो भने यदि हामीलाई दलितलाई स्वीकार्दै स्वीकार्दैन भने अब हामीले पनि त नयाँ बाटो कोर्ने हो नि त। त्यसो भने अब ठिक छ, तिम्रो घरभित्र पनि पस्दैनौँ, तिम्रो मन्दिरमा पनि पस्दैनौँ, तिम्रो हामीले छुको पानी पनि तिमीले खानु परेन, केही पर्दैन ल, केही टेन्सन नलिनु। तर हामी जो देशको 13%, 13.5% बाहुनहरू छ, 11.5%, दलितहरू छ 13.5%, बाहुनभन्दा 2% बढी जनसङ्ख्या रहेको दलितलाई हामीलाई पनि त प्रान्त देऊ न। त्यसो भने हामीलाई पनि एउटा प्रान्त, जसरी थरुहट प्रान्त मागे भएको छ, लिम्बुवान प्रान्त जसरी माग भएको छ, तमुवान मगरात जसरी माग भएको छ, हामी दलित शिल्पीलाई पनि एउटा प्रान्त चाहिन्छ भन्ने चाहिँ भनेर हामीले चाहिँ कुरा उठाउने। अब त्यसै हुँदैन उसै हुँदैन भने के गर्ने त? एउटा नयाँ एउटा राजनीतिक बाटो त हामीले कोर्नै पर्यो भनेर यो अहिले +1 प्रान्तलाई सबसे अगाडि लगेको चाहिँ यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले अगाडि लगिरहेको छ। ठिक छ, अब योभन्दा पनि राम्रो क्रान्तिकारी विचार आयो भने हामी सबैजना त्यतै लागौँ, होइन भने कम्तीमा यो विचार कस्तो हुन्छ त्यसमा पनि हामी गम्भीर हौँ। र तपाईँ रहनुहोस्, यदि थरुहट हुन्छ भने, यदि लिम्बुवान हुन्छ भने, अब थरू यत्रो हिजो कार्यक्रम हेर्नुहोस्, साह्रै चुप लागेर बस्छन् जस्तो त लाग्दैन है थारू अझै पनि, होइन? उनीहरूको हिजोको उपस्थिति, अन्तिमसम्मको बसाइ, अनि काठमाडौँमा नेवारहरूले अस्ति देख्नुभयो होला तपाईँले, 1 लाख नेवार आयो, निस्क्यो होइन त माइतीघर मण्डलामा, सरकार झुक्यो नि त, 1 लाख नेवार। अब तामाङहरू त्यसै नै गुरमुराइरहेछ, अब लिम्बुवानको उताको त कुरा छँदैछ। अब यो जातिहरू त्यत्तिकै चुप लाग्छन्। अहिलेको एमाले काङ्ग्रेसकोले जुन थाम थाम थुमथुम गरिरहेछन् यत्तिकै चुप लाग्छन् जस्तो मलाई लाग्दैन। म आफै एउटा आन्दोलनको नेतृत्व गरिरहेको, लिम्बुवानको नेतृत्व गरिरहेकोले लिम्बुवान त्यत्तिकै चुप लाग्छ जस्तो लाग्दैन। खानु लाउनु त के हो, अब बाहुनभन्दा उहाँ शर्मिलाजीले भन्नुभयो नि त, बाहुनहरूभन्दा त धेरै ठुल्ठुलो घरहरू धनीमनी लिम्बूहरू छन् नि त, संसार खाएर बसेका छन् नि त, होइन? तर हामीलाई प्रान्त चाहिन्छ भन्नेमा हामी पुग्यौँ त्यहाँनिर। त्यसै गर्दाखेरि अब अघि उहाँले भन्नु खोज्नुभएको कुरा शर्मिलाजीले, उहाँले अब अलिकति उहाँ अब यङ हुनुहुन्छ, उहाँलाई धेरै पीडाहरू छ, तर उहाँले भन्नु खोज्नुभएको भने थारूको पनि आन्दोलन छ, खसको पनि आन्दोलन उहाँले उठाइसक्नु आँट्नुभयो, होइन? तमुहरूको पनि आन्दोलन छ पोखरामा गुरुङहरूको, अब मगरहरूको पनि मगरात आन्दोलन छ, लिम्बूहरूको पनि लिम्बुवान आन्दोलन छ। त्यस्तै दलित शिल्पीहरूको पनि एउटा आन्दोलन विकास गरौँ न। अनि माग चाहिँ के हो भन्दा हामीलाई पनि प्रान्त चाहिन्छ भन्ने, अनि त्यो प्रान्त चाहिन्छ चाहिन्छ भन्नेहरू बिचमा एउटा काहीँ न काहीँ हाम्रो मिलनबिन्दु होस् न भन्ने कुरा नै हो यो। र म फेरि पनि यहाँलाई भन्न चाहन्छु, अब यसको कसरी दलित शिल्पी प्रान्त काम गर्छ त्यसको भने हामीले बुझेको थोरै हामी भन्छौँ, तर म यहाँलाई के भन्न चाहन्छु भने मुक्ति भन्ने कुरा के रहेछ। अघि यहाँ भीमराव अम्बेडकर साहबको कुराहरू आयो, एकजना मात्रै मान्छे पनि इनलाइटेन्ड हुँदाखेरिका भित्रबाट जाग्दाखेरि आज जय भीम भनेर होइन, अब नेपालमा होइन इन्डियामा त दलित आन्दोलन भनेको त आदिवासी आन्दोलनभन्दा धेरै अगाडि छ नि त। सबसे अहिले त्यहाँको सत्तालाई काउन्टर दिएको इन्डियामा भनेको जय भीमको आन्दोलन हो। त्यहाँ त एकदमै सशक्त छ। एकजना नेता हेर्नुहोस् त, भीमराव अम्बेडकरजी हो, एकजना नेता चाहिँ अलिकति दह्रो गरी उभिँदाखेरि उसले भनेको छ नि त, गान्धीलाई भनेको छ, नेहरूलाई भनेको छ त्यतिखेरै, गान्धी नेहरू के हो, तिमी हामी एउटै क्लासमा पढेको, किन तिमीहरू बाटो कुरा गर्छौ भने उहाँले भन्नुभएको छ नि त। अनि उनीहरूको दिमागले लेख्नु नसकेपछि अनि भीमराव अम्बेडकरले चाहिँ टेक्निकल्ली उहाँको हातले लेखे कलम, उहाँको कलम हो त्यो, प्रत्येक कमा इन्ची चाहिँ सुझाव दिने धेरै, तर भारतको संविधानलाई होइन प्र्याक्टिकल्ली क्या कलममा ओ के मसीमा कलम चोबेर लेख्ने चाहिँ भीमराव अम्बेडकर हो। त्यसले गर्दाखेरि एकजना व्यक्तिले चाहिँ सही बाटो देखाउँदाखेरि आज हेर्नुहोस् त त्यहाँ अर्कै भएर त्यहाँको आन्दोलन, दलित मुक्ति आन्दोलन धेरै उचाइतिर आज गएको छ। त्यसै नै मैले यहाँलाई के भन्न चाहन्छु भने हामीले पनि अब छोराछोरीलाई बाटो चाहिँ अलिक ठुलै देखाउनु पर्ने रहेछ। हाम्रो पनि प्रान्त हुन्छ होइन, त्यो प्रान्तमा हामी पनि मुख्यमन्त्री हुन सक्छौँ भन्ने किसिमको तपाईँले बाटो यसरी कोरेर जानुभयो भने तपाईँको छोराछोरीहरू पनि हो त हो। त्यसो भने अब खससँग मिल्ने, थारूसँग मिल्ने, लिम्बुवानसँग मिल्ने, आखिर बाज्नुपर्ने कहीँ छैन। भोलि दलित शिल्पी प्रान्त हुँदा मुख्यमन्त्री हुने लिम्बू होइन त्यहाँ, होइन थारू हुँदैन त्यहाँ, खस हुँदैन दलित शिल्पीको मुख्यमन्त्री, दलित शिल्पी नै हुन्छ त्यहाँदेखि, आखिर बाँध्नुपर्ने कहीँ छैन भने हामी किन नमिल्ने, मिलेर हामी किन नलड्ने भन्ने अहिलेको कुरा चाहिँ हो त्यो। अब त्यो दलित शिल्पी प्रान्त मोटामोटी कसरी काम गर्छ भन्दाखेरि अब दलित शिल्पीहरू चाहिँ सबैभन्दा धेरै 6 नम्बर प्रदेशमा त यो जुन छ नि सुर्खेतवाला 6 नम्बर प्रदेशमा त त्यहाँ मैले डाटा हेरेको 26 कि 30% दलितहरू छन् त्यहाँ। यहाँ चाहिँ यो 7 नम्बरमा चाहिँ 17.29% तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले दलित शिल्पी यहाँ एक हुने हो भने यो 7 नम्बरको राजनीति, 6 नम्बरको राजनीति यस्तो हल्लाइदिन्छ होइन।
सबैजना पार्टीहरू तपाईँहरूको खुट्टा चाहिँ ढोग्न आइपुग्छ। तपाईँहरू त्यस्तो मेजोरिटी भन्यो भने 7मा थारूभन्दा बढी हुनुहुँदो रहेछ यहाँ। अब यत्रो थरुवट थरुवट भन्छ, तर थरुवट भन्दा पनि डाटा हेरेको 7 नम्बरमा दलित शिल्पी बढी हुनुहुन्छ। त्यसै गर्दाखेरि अब यो कसरी चल्छ त भोलि दलित शिल्पी प्रान्त आयो भने भन्दाखेरि अब यसको राजधानी कहीँ होला, दाङमा, चितवनमा, काठमाडौँमा या कहीँ बिचमा। तर दलित शिल्पी चाहिँ के छ भने अहिले 75 जिल्ला भनौँ, अहिले 77 होला, तर सजिलो 75 जिल्ला भन्दा 75वटा जिल्लामा तपाईँहरू हुनुहुन्छ। अनि एउटा मात्रै भूगोलमा बनाउँदाखेरि अरू ठाउँको मान्छेहरू छुट्ने हुन्छ नि त। त्यसले गर्दाखेरि यो धेरै विश्वमा प्र्याक्टिस छ, नन टेरिटोरियल भन्छ अङ्ग्रेजीमा, गैर भौगोलिक भनेको चाहिँ के भने एकै ठाउँमा हुँदैन। जस्तै अब यो सुदूरपश्चिम मात्रै भन्ने भएन, किनभने देशैभरि तपाईँहरूको जनसङ्ख्या, अनि त्यसै 13.5% तपाईँहरू हुनुहुन्छ त। जहीँ तहीँ बाहुन देखिन्छ नि, तर बाहुनभन्दा 2% भन्ने बित्तिकै लगभग कति 3-10 लाख जति बढी हुनुहुन्छ तपाईँहरू बाहुनभन्दा। त्यसले गर्दाखेरि तपाईँहरूको लागि चाहिँ एउटा गैर भौगोलिक प्रान्त हुन्छ। त्यसमा चाहिँ दलितहरूले मात्रै भोट हाल्न पाउँछ, दलितहरू मात्रै उम्मेदवार हुन पाउँछ त्यो गैर भौगोलिक प्रान्तमा चाहिँ, हैन? जस्तै तपाईँले यहाँको 7 नम्बरको, तपाईँ यहाँ हुनुहुन्छ भने 7 नम्बरको धनगढीको मेयरलाई पनि भोट हाल्न पाउनुहुन्छ तपाईँले, हैन? यहाँको प्रदेशको नेतालाई पनि भोट हाल्न पाउनुहुन्छ, यहाँबाट केन्द्रमा जाने प्रतिनिधि सभाको के अरे नेतालाई पनि तपाईँले भोट हाल्न पाउनुहुन्छ, तपाईँ आफ्नो खुसी गरेर भोट हाल्न पाउनुहुन्छ। तर साथसाथै फेरि दलित शिल्पी प्रान्तको लागि भोटिङ हुन्छ, त्यसमा चाहिँ दलित शिल्पीहरू मात्रै उम्मेदवार हुन्छ। तर त्यसमा पनि फेरि त्यो एमालेको दलित शिल्पीले पनि भोलि जितेर जान सक्छ, काङ्ग्रेसकोले जितेर जान सक्छ, सङ्घीय मञ्चकोले जितेर जान सक्छ, राप्रपाले जित्न सक्छ, स्वतन्त्रले जितेर जान सक्छ। तर जस्तो अहिले 2 नम्बरमा के भयो, मधेसमा जुनसुकै पार्टीको भए पनि मधेसी नै अब त्यहाँ त मुख्यमन्त्री हुने सम्म त्यस्तरी मिलायो नि त। त्यहाँ हेर्नुहोस् त 8वटा जिल्ला जो भए पनि जुनसुकै पार्टीको भए पनि त्यहाँ मधेसी नै के अरे मुख्यमन्त्री हुने उनीहरूले ठ्याक्कै मिलाइसक्यो उनीहरूले। अब सरकार ठिक छ, अब मधेसी साथीहरूसँग हामी मिलेरै काम गर्यो, तर मधेसीको माग अगाडि बाहुनहरू झुकिरहेछ, मधेसको सबै मागहरू लगभग पुरा भइराखेको छ उता। अब त्यहाँ प्रदेशमा नयाँ अस्ति के अरे प्रहरी पनि गठन गर्यो, कारवाही गर्छु भन्थ्यो, केन्द्रले के को कारवाही गर्छ? त्यस कारणले मधेसमा उनीहरूले त्यसरी चाहिँ मौका पाए, जे हुन्छ मधेसी नै हुन्छ। त्यस्तै अब हाम्रो दलित शिल्पी प्रान्त हुँदा जुनसुकै पार्टीबाट भए पनि भोलि दलित नै मुख्यमन्त्री बन्ने चाहिँ मतलब के अरे फिक्स भयो नि त। अनि त्यसको लागि राज्यले बजेट छुट्याउँछ। ल यसको लागि 40 अरब बजेट छुट्यो, सुन्नुहोस् है, 40 अरब बजेट छुट्यो। त्यो चाहिँ दलित शिल्पी मुख्य मन्त्रालय मार्फत दलित शिल्पी बस्तीहरूमा त्यो चाहिँ कार्यान्वयन हुन्छ। अनि त्यसपछि कम्पिटिसन हुन्छ, थारू मुख्यमन्त्रीले राम्रो काम गर्ने कि खसकोले राम्रो गर्ने कि बाहुनले राम्रो गर्ने कि गुरुङले मगर राम्रो गर्ने कि लिम्बूले राम्रो गर्ने कि दलित शिल्पीले राम्रो गर्ने, कसले चाहिँ राम्रो शासन गर्ने भन्ने त्यहाँ कम्पिटिसन हुन्छ। अनि यदि दलित शिल्पीले राम्रो गर्न, यदि उनीहरूले त्यहाँ काम गरेर 40 अरब बजेट छ राम्रो गरे भने अमेरिकाले उसलाई के गर्न सक्छ, म अरूमा होइन यो दलित शिल्पी प्रान्तलाई मार्फत काम गर्छु भनेर जसले राम्रो, सरलाई थाहा भएकै कुरा हो नि त, जुन संस्थाले राम्रो काम गर्यो डोनरले त्यही संस्था मार्फत त काम गर्ने हो। अनि भोलि अर्को 1 खरब पैसा दलित शिल्पी प्रान्त मार्फत देशभरि लागू हुन सक्छ। र दलित शिल्पीले राम्रो काम गर्यो भने अनि अन्य जातिले भन्छ ल तपाईँको त राम्रो गर्नुभयो, अब तपाईँ एकपल्ट देशै हाँकेर देखाइदिनुहोस् त। अहिले कुलमान घिसिङलाई के भन्दैछ, बिजुली राम्रो गर्नुभयो, खानेपानी लगायत दुई चारवटा पनि कुलमान घिसिङलाई जिम्मा दिनुपर्छ भन्दैछ नि। राम्रो काम गर्ने मान्छेलाई त सपोर्ट त आउँदो रहेछ नि त। र कुलमान घिसिङ त तामाङको छोरा हो, तर उसलाई अहिले सपोर्ट गर्ने तामाङ मात्रै छैन नि त, बाहुनले पनि गरिरहेछ नि त राम्रो काम गर्दा त। त्यस कारणले दलित शिल्पी प्रान्तमा पनि दलित शिल्पीहरूले राम्रो गरे भने त्यसको पहिलो समर्थक लिम्बू हुन्छ, त्यसको अर्को समर्थक थारू हुन्छ, अर्को समर्थक खस हुन्छ, अर्को समर्थक बाहुन हुन्छ। र त्यसरी दलित शिल्पी पनि एक दिन यो देशको प्रधानमन्त्रीसम्मको एउटा बाटोहरू खुल्छ। यसरी हामी जाने हो कि एउटा वेहरू कोर्ने हो कि होइन?
कि नेता भनेको चाहिँ के हो म सोधिरहन्छु कि नेता भने चाहिँ आउने म बाटो बनाइदिन्छु, रोड बनाइदिन्छु भन्नेमा यसो अल्मलिने मात्रै हो कि नेता भनेको त्यो समग्र जातिलाई आउने 20,000, 25,000, 60,000 वर्षसम्मको लागि एउटा बाटो कोरिदिनेको बारेमा कुरा गर्ने हो। राजनीति भनेको चाहिँ के हो कहिले कहिले हामी आफै बुझ्दैनौँ क्या। त्यस कारणले म यहाँलाई भन्न चाहन्छु, धारा, बिजुली, यो कलभटमा धेरै अल्मलियौँ कि हामी। त्यो त गाविसले गर्ने कुरा हो नि त, वडा अध्यक्षले गरिहाल्छन् त्यस्तो कुराहरू होइन, त्यो आफै त हुने कुराहरू हो क्या। त त्यस्तो होइन, राजनीति भनेको चाहिँ हाम्रो समग्र समुदायलाई त्यहाँसम्म पुर्याउने लक्ष्य छ कि छैन। यदि दलित शिल्पी प्रान्त भयो भने म आशा गर्छु महान दलितहरू जो हुनुहुन्छ सबै मेहनती हुनुहुन्छ, अहिलेसम्म मागेर नखाने, शोषण गरेर नखाने, आफ्नो परिश्रम बेचेर खाने एउटै समुदाय न हो दलित शिल्पी समुदाय त। र मलाई लाग्छ, मलाई विश्वास छ उहाँहरूले यति राम्रो गर्नुहुन्छ कि देशको नेतृत्व लिनेसम्म उहाँहरूसँग तागत हुन्छ, बाटो खुल्छ। त त्यसको लागि काम क्षमता तपाईँलाई मौकै दिएन भने तपाईँको क्षमता चाहिँ कसरी हामीले टेस्ट गर्ने त? त्यस कारणले गर्दा यो अब नभए शर्मिला बाक्चन जतिको बुझेको मान्छेलाई मेरो एमालेमा आउनुहोस्, तपाईँलाई महासचिव बनाउँदा, काङ्ग्रेसमा आउनुहोस् बनाउँदा, यत्तिकै कुराले मात्रै चाहिँ उहाँहरू जस्तो अलिकति पढे लेखेको मान्छेहरू यसमा सायद आउने होइन। किन यसो एक डेढ लाख त कमाउँदै खाँदै गरेको मान्छे हो नि त, सबै छोडेर एक रुपियाँ बेगर होइन अहिले कुदी हिँड्नुको कारण चाहिँ यो मञ्चले अरू केही दिएको होइन, एउटा सपना। र खसको साथीहरू यत्रो साथीहरू हुनुहुन्छ, मनसँग नजिक सहकार्य गरिरहनु भएको छ। थरुवटले हामीलाई बोलायो, हामीले केही दिन सक्ने होइन, हामीले एउटा विचार यसरी जाँदा हुन्छ कि र यसरी सबैजना जाँदा हुन्छ कि भन्ने एउटा कोण हो। र म अर्को बुवा आमालाई भन्न चाहन्छु, वास्तवमा अलिकति बुवा आमा स्वयंले ठुलो विचार राख्यो भने छोराछोरीहरू पनि त्यही किसिमले जान्छ क्या। सानो साँगुरो विचार राख्यो भने त्यत्तिकै त्यत्तिकै हराएर गइन्छ। हामीले पनि अलिक ठुलै विचार, हाम्रो पनि एउटा प्रान्त लिम्बुवान जस्तै एउटा प्रान्त, खसान जस्तै प्रान्त, हेर्नुहोस् खसले लडेरै छोड्छ है, खसान हुन्छ, ढिलो छिटो मात्रै हो। मैले भने थारूले थारू रोकिने मनस्थितिमा छैन है। त्यहाँ आन्दोलन विसर्जन गर्नुको लागि हिजो भेला भएको होइन। त्यहाँ एकजना सुरेन्द्र चौधरी भन्नेले कसरी बोल्यो हिजो त्यहाँ होइन। यो घटनाको एक एक चाहिँ मतलब के अरे हामी सावा ब्याजा चुक्ता गर्छौँ भनेर। अब थारू लडिराखेको छ, लिम्बूहरू लडिरहेछ, यतिखेर दलित शिल्पीले पनि स्वाट्टै आफ्नो आन्दोलन अगाडि बढायो भने त अब यो सात प्रान्त त यसले त थाम्दैन। हिजो मात्रै पूर्व डाक्टर रामवरण यादव राष्ट्रपतिले भन्यो तुरुन्तै यो संविधानमा यो चित्त नबुझेको जातिहरूको चाहिँ तुरुन्तै सम्बोधन गर है, नभए स्थिति गाह्रो भइराखेको छ भनेर भइरहेछ। त्यसले गर्दा यो अवस्थामा दलित साथीहरूले पनि एउटा आन्दोलन चाहिँ स्वाट्टै उठाउने अनि उठेको बेला चाहिँ सबैको माग पुरा भएको बेला हजुरहरूको पनि माग पुरा हुन्छ भन्ने कुरा नै हो। यो अर्को कुरा के रहेछ भने दलित शिल्पी आन्दोलनलाई धेरै हेर्दा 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 मैले के देखेँ भने सबैभन्दा ठुलो कुरा मुक्ति चाहिँ यहीँ हुनु पर्दो रहेछ। मनमा दलित शिल्पीको भोलि यहाँबाट चाहिँ 100 जना डाक्टर चाहिँ यस्तो नेपाल र विश्व खाने डाक्टर नर्सहरू तपाईँको परिवारबाट जन्मिनु थाल्यो भने आमामामामा होइन के पो भयो हौ भने अर्कै किसिमको प्रशंसा अर्कै हुँदो रहेछ क्या। यो सबै कुरा त्यही रहेछ। आखिरी कुइरेहरूसँग जाँदाखेरि, कुइरेहरूसँग भेट्दाखेरि हिजोसम्म गौतले नुहाएर घरभित्र पस्ने त हाम्रै बाहुन साथीहरू हो नि त होइन, कुइरेलाई भेट्दा कुइरेसँग हात मिलाउँदाखेरि। तर आज के भयो, कुइरेले प्रगति प्रगति गरेर लगो, आज त कुइरेले छोरी लगिदिए हुन्थ्यो, कुइरेनी चाहिँ मतलब के अरे बुहारी आइदिए हुन्थ्यो भनेर पूजापाठ गर्ने पनि त धेरै छन् नि त नेपालमा। त्यस कारणले गर्दा मुख्य कुरा के रहेछ भने दाजुभाइ दिदीबहिनीहरू भनेको प्रगति गर्नु सक्नुपर्ने रहेछ क्या मुख्य कुरा, अगाडि बढ्न सक्नुपर्ने रहेछ क्या मुख्य कुरा। यो दलित शिल्पी प्रान्त समुदायलाई चाहिँ हामीले स्वाट्टै अगाडि बढाउन सक्नुपर्ने रहेछ क्या। र त्यसको लागि चाहिँ त्यो फेरि एक्कासी त जाँदैन रहेछ। एउटा ठुलो, किन सबै मान्छे पैसाको लागि लाग्दैन नि त। तपाईँलाई ल म 1 लाख रुपियाँ दिन्छु महिनामा आएर लड भन्दाखेरि तपाईँ कहाँ, तपाईँ एउटा जमिर एउटा रहेछ नि त तपाईँको माङ्गेना भन्छ हाम्रो लिम्बू भाषामा, तपाईँको एउटा आत्मसम्मान कहाँ हुनुहुन्छ तपाईँ? बरु चाहिँ मतलब के अरे रोटी पकाएर खानुहुन्छ, कहाँ त्यसरी पछि लाग्दैन रहेछ नि त मान्छे त। मान्छेलाई चाहिँ एउटा सपना, एउटा लक्ष्य होइन, एउटा चाहिँ बृहत एउटा लक्ष्य चाहिँ दिन सक्नुपर्ने रहेछ। र त्यो लक्ष्य दिने कोसिस चाहिँ हाम्रो यो 10+1 गैर भौगोलिक प्रदेश भनेको चाहिँ के हो भन्ने चाहिँ यो, र सबै लडेको बेला यहाँहरूले पनि उठाउनु होला र त्यसको लागि हामी अगाडि बढौँ भन्ने नै हो होइन। अब एउटा कुरा म तपाईँलाई भन्छु, नेपालको सबैभन्दा ठुलो समस्या चाहिँ भयभरका करहरू भेला पारेर लगेर काठमाडौँको कर्मचारी पाल्ने 250 वर्षदेखि हुँदै आयो त्यही। अब गाडी किन्नुहुन्छ तपाईँले, उता 12 लाख पर्छ, यहाँ पर्दा तपाईँको 36 लाख तिर्नुहुन्छ होइन त? 12 लाख पर्छ उतै पर, तपाईँको त झन् नजिक छ अरे, म गएको छुइनँ यहाँ होइन, गौरी फन्टा, गौरी फन्टामा तपाईँको पर्छ 12 लाख, तपाईँ यहाँ आइपुग्दाखेरि तपाईँको पर्छ 36 लाख। अनि त्यो बिचको त्यो 24 लाखले त अनि डुबेको त अनि अदा गरिहाल्नु पर्यो नि। अनि तपाईँको 20 रुपियाँ भाडा चाहिँ तपाईँको 60 रुपियाँ लाग्छ होइन। अनि तपाईँको चाहिँ 20 रुपियाँमा आउने चिज चाहिँ 60 रुपियाँमा आउँछ। अनि तपाईँको पैसाले चलखेल गर्न पुग्दैन। अनि तपाईँ साँगुरिँदै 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 जानुहुन्छ होइन। सुन पसल थापे पनि अब सुन किन्ने मान्छेहरू हुँदैन, अरू पसल थापे पनि रहर भएर पनि किन्ने मान्छे हुँदैन, किन आर्थिक त सङ्कुचन भएर गयो नि त, यस्तो रहेछ क्या। अनि त्यो 26 लाख 12 लाख पर्ने चाहिँ त्यो 36 लाख त्यो 24 लाखको पैसा कहाँ जान्छ भन्दा काठमाडौँको सेना पाल्नु पऱ्यो नि त, पुलिस पाल्नु पऱ्यो नि त, हामीलाई गोली टोक्ने होइन, त्यहाँका सचिवहरू भुँडेहरू पाल्नु पऱ्यो नि त, हामीलाई चाहिँ शासन गर्ने दबाउने मान्छेहरू पाल्नु पऱ्यो नि त उनीहरू। त्यस कारणले गर्दाखेरि नेपालको मेन मुक्तिको लडाइँ के रहेछ भने कुनै न कुनै रूपमा सिंहदरबारमा मोटाएर हाम्रा करले मोटाएर जुकाहरू जुन बुर्जुवा भन्छ नि, बुर्जुवा भनेको त जर्मन भाषा हो नि त, जर्मनमा बुर्जुवा भनेको लामो जुका हो क्या, लामो जुकाहरू। त्यो लामो जुकाहरू जुन सिंहदरबारमा बसेका छन् तिनीहरूको चाहिँ सुँड चाहिँ बन्चरोले हान्नुपर्ने रहेछ नि त। त्यसले गर्दाखेरि कुनै रूपमा हाम्रा पैसाहरू काठमाडौँमा जान नदिने खालको लडाइँ लड्नुपर्ने रहेछ नि त हामीले। अनि तपाईँ भोट दिनुहुन्छ, रिसाउनुहुन्छ, तपाईँ भोट दिनुहुन्छ केन्द्रमा पनि त्यही पार्टीलाई, प्रदेशमा पनि त्यही पार्टीलाई, नगरमा पनि त्यही पार्टीलाई, अनि वडामा पनि त्यही पार्टीलाई भोट दिनुहुन्छ। अनि जुन पार्टीहरू चाहिँ केन्द्र बलियो बनाउने पार्टी हो उनीहरू। यहाँ त दुई किसिमको पार्टी छ नि त, एउटा केन्द्र बलियो बनाउने, अर्को प्रान्त बलियो बनाउने। अब प्रान्त बलियो बनाउने भन्ने बित्तिकै के हो भन्दाखेरि त्यो जुन 26 लाख 24 लाख पैसा यहाँ त 1 रुपियाँ माथि जान दिने, यहाँ त लडाइँ त त्यो हो नि त अहिले। जस्तै 2 नम्बर प्रदेशले निकै रोक्नु कोसिस गरिरहेछ होइन। अहिले हामी 4-5 वटा प्रदेशमा चाहिँ हामी झ्याप्पै गरेर हामी विचार गरिदिउँ त 1 रुपियाँ पैसा चाहिँ के अरे काठमाडौँलाई हामी जान दिँदैनौँ त्यहाँदेखि। तेरो पुलिस तेरो सेना बिदा दे, के किन चाहियो त्यो? कसैसँग लड्न पनि नसक्ने, केही गर्न पनि नसक्ने, लड्ने त जनता छँदैछ नि। त्यस कारण यो द्वन्द्व हो, यो लडाइँ हो अहिलेको सङ्घीयता र केन्द्रीकृत पार्टीहरूको लडाइँ भनेको के हो? खालि अब हामी चाहिँ मेरो बाबु लाग्नुभएको थियो, मेरो बोजू मेरो हजुरआमा लाग्नुभएको थियो, अनि म लाग्नुपर्छ भनेर मात्रै लागिरहेको छौँ क्या हामी। त्यस्तो होइन। हाम्रो जुन यो भन्सारबाट आएको पैसा छ, जस्तै अब थारूको जमिन खोसियो नि त, त्यो थारूलाई सबै के चाहिँ मतलब के अरे सबै पहाडेले फेरि थारूलाई दिनुपर्छ भनेको होइन नि त। त थारूको यो जमिन थियो, सुन्नुहोस् है, यो मुक्तिको वेहरू हुन्छ, सानो कुरामा हामी अल्झिराखेको हुन्छौँ। अनि थारूलाई हामीले जमिन दिनुपर्ने होइन, तर त्यो जमिनबाट थारूको जमिन जो हामीले लिएका छौँ पहाडेहरूले, त्यो जमिनको राजस्व त सरकारलाई त बुझाइरहेछ नि त। मजाले सरकारले त दोब्रारेर तेबारेर थारूले खाएको छैन नि, सरकारले खाएको छ नि। त्यो राजस्व मध्येको 20% 30% फेरि थारू समुदायलाई नै गयो भने थारू पनि खुसी, सरकार पनि खुसी, हामी पहाडे पनि खुसी हुन्थ्यो नि त। यस्तो नीति ल्याउन नसक्ने भुते भाङ्गे नेताहरूलाई हामी नेता मानेर हिँडेपछि अनि हुन्छ? दलित शिल्पीको सवालमा हाम्रो सरकार, हामीले विचार, हामी माथि आयौँ भने हामी के गर्छौँ भन्दाखेरि कम्तीमा ल दलितलाई केही गर्नु सरकारले केही नगर्ने पहिलो चरणमा 20 वर्षसम्म जति पनि दलितहरूले तिरेको राजस्व सरकारले नलिने, सिधै दलित मन्त्रालय, दलित मुख्य मन्त्रालयमा जम्मा हुने थियो, हैन? जब दलितलाई हामीले यत्रो 500 वर्षसम्म दलित बनाएर चाहिँ अपहेलित गरेर राख्यौँ भने 20 वर्षसम्म उनीहरूले तिरेको, तपाईँहरू सम्झिनु होला हामीसँग कहाँ पैसा छ, सबैभन्दा बढी राजस्व दलितहरूले तिरिरहेछन्। त्यो धरानको त्यो बारा ज्वेलर्स अरबौँ अरबको बिजनेस गर्छ, काठमाडौँका त्यत्रा सुन पसलेहरू छन् होइन, कति कति चाहिँ दलितहरूले चाहिँ कति राजस्व तिरेको छ यो देशको सरकारलाई। प्रत्येक दोकानहरूबाट चाहिँ सुन पसलहरूबाट राजस्व गइरहेको छ, विभिन्न टेलरिङहरूबाट राजस्व गइरहेको छ सरकारलाई। त्यो राजस्व चाहिँ भोलि हामीले गऱ्यो भने के हुन्छ भने त्यो चाहिँ दलित मुख्य मन्त्रालयमा हामी चाहिँ जम्मा गर्ने, अनि त्यसमा केही पैसा थपिदिएर त्यहाँदेखि दलित शिल्पी चाहिँ चल्छ त्यसरी। अब यही कुरा हो। अब योभन्दा राम्रो कुराहरू कसैले लिएर आयो भने हामी त्यतै लागौँ। खुल्ला चुनौती छ हाम्रो, कोही लिएर आउँछ भने म पनि लाग्छु। म त झन् साह्रो सबैभन्दा धेरै राजनीतिलाई घृणा गर्ने, म सुब्बाको छोरा हुँ, होइन? सबै मेरो पनि बाबु बाजे आफन्त सबै विभिन्न पार्टीमा थिए छन्, होइन? तर त्यस्तोमा जिन्दगी फाल्नुभन्दा बरु एउटा नयाँ चिजको लागि अगाडि बढ्ने हो भने बढौँ भन्ने कुरा हो यो। र अब अर्को कुरा तपाईँलाई म भन्छु, सबैभन्दा ठुलो कुरा हाम्रो यो मञ्चले चाहिँ एउटा कुरा सारेको छ, सहअस्तित्व। मार्क्सवाद होइन, पुँजीवाद होइन, यो केही वाद साथ यो समाजवाद सब फटाइ कुरा हो। यस्ता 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 फटाइ विषयमा त 15 दिन we can discuss, बहस गर्न तयार। संसारको सबै किताबहरू उल्टै पल्टै सब होइयात कुराहरू, यो के पनि छैन, न पुँजीवाद छ न साम्यवाद, यो फटा सबै कुराहरू। त संसारमा एउटा वाद छ, त्यसलाई हामी अगाडि ल्याउनुपर्छ, त्यो भनेको सहअस्तित्ववाद। त्यसको भनेको के हो भने यहाँ कुनै हामी ठुलो जाति छौँ, यहाँ कुनै हामी सानो जाति छैनौँ, सबै हामी जाति हौँ, होइन? विश्वकर्मा एउटा जाति हो, परिवार एउटा जाति हो, राई एउटा जाति हो, खस एउटा जाति हो, होइन? थारू एउटा जाति हो। हामी कोही ठुलो पनि होइन, हामी कोही ठुलो हुँदै होइन, त्यसो भएपछि हामी कोही सानो पनि हुँदै होइन। सबैलाई आफ्नो समुदायको माया छ र हुनुपर्छ। आफ्नो समुदायलाई माया गर्ने र अर्को समुदायलाई रेस्पेक्ट गर्ने, आदर गर्ने, त्यही हो सहअस्तित्ववाद भनेको। त्यसले मात्रै नेपाल चाहिँ थाम्नु सक्छ, नभए त्यो विचारभन्दा अरू विचारले नेपाल टिक्दैन। हामी लिम्बू सानो पनि होइन, ठुलो पनि होइन। तपाईँहरू दलित शिल्पी भनेको सानो पनि होइन, ठुलो पनि होइन, तपाईँहरू सिर्फ शिल्पी फ्यामिलीको मान्छे हो। यो चाहिँ सहअस्तित्ववाद भन्ने चाहिँ अहिले नेपालमा हामीले लगेर उ त्यो पत्रिका यहाँले हेर्नु पनि भयो होला, त्यसको हामीले चाहिँ अगाडि नै सहअस्तित्व भनेर किन लगेको भन्दाखेरि त्यो हो। यो पुँजीवाद, यो समाजवाद सब फटाइ कुराहरू हो। यस्तो कम्तीमा अरूलाई ढाँटे पनि हामी जतिको लेभलको मान्छेलाई त ढाँट्न सक्दैन नि त यिनीहरूले, होइन? चाइनालाई जाने के भन्ने, तपाईँ ठुलो भए पनि म सानो भए पनि मलाई बचाउनु पर्यो भन्ने। भारतलाई जाने ठुलो भए पनि म सानो बचाउनु पर्यो भने सहअस्तित्व भन्ने। अलिकति पढे लेखेको साथीहरूलाई थाहा छ होला, नेपालको परराष्ट्र नीति भनेको के हो? असंलग्न भन्छ, the non alliance भन्छ। त्यो भनेको असंलग्न भनेको के भने कम्युनिस्टतिर पनि नलाग्ने, पुँजीवादतिर पनि नलाग्ने, त्यो यो असंलग्न भनेको 1960मा बनेको सिद्धान्त हो। नेपालको परराष्ट्र नीति भन्छ नि, फोरेन पोलिसी, त्यो भनेको असंलग्न, त्यो भनेको कम्युनिस्टमा पनि नलाग्ने, माथि कम्युनिस्ट छ डरलाग्दो, तल छ पुँजीवादी डरलाग्दो, होइन? अब हामीले अलिकति यहाँ ब्यालेन्स गर्न जानेनौँ भने हामी सिद्धिन्छौँ। त्यसले गर्दा नेपालको नीति के छ? सहअस्तित्व। त्यही नीति चाहिँ यहाँ पनि लागू गर्नु पर्यो भन्ने चाहिँ हामीले अर्को कुरा गरेर अगाडि बढेको छौँ। र मैले अब सकेँ। अब लास्टमा यो कस्तो आयो भने नि, अहिलेको किताब छ, अहिलेको यो अब सिस्टम नै कस्तो आयो भने, अब हामी आन्दोलन त गरिराखेको छौँ। अब आरक्षणको कुरा अघि साथीले ल्याउनु भयो। संविधानमा जुन 45% आदिवासी र दलित मधेसीको लागि आरक्षण लेखेको छ, अब यो ओली सरकारले आरक्षण काटी 9161 जना, मैले सक्न आँटेँ, 9161 जना कर्मचारीमा अस्ति भर्खरै विद्युतले एउटा निकाल्यो, विद्युत प्राधिकरणले, त्यसमा त झन् दलितको त कोटै काटिदियो अरे, ल एकजना पनि पारेन अरे, अपाङ्गहरू पनि काटिरहेछ। अब यिनीहरूले चलाखी के गर्यो भन्दाखेरि 10 जना एकैचोटि कोटा निकाल्यो भने त अब 10 को 55% र 45% गर्दाखेरि अब 4 र 6 हुन्छ। तर अब यो हाम्रो ब्राह्मण साथीले के गर्यो भने सबैलाई एउटा एउटा गरेर एकजनाको कोटा निकालिदियो। अब एकजना मान्छेलाई 55% र 45% गर्दा मान्छे त आलु जस्तो काट्नु मिल्दैन, अनि यो खोइ तलको भागै लागेन भन्यो, अनि त्यो पनि खुल्लामा गयो, सबै खुल्लामा उफारेर यसरी गरेर गयो। अब आन्दोलन काठमाडौँमा अहिले चलिरहेछ। आदिवासी दलितहरूको जुन अघि यहाँ कुरा गर्नुभयो, संयुक्त दलितहरू पनि संयुक्त हुनुभएको छ, मधेसीहरू पनि संयुक्त हुनुभएको छ। हाम्रो त्यसमा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले विशेष त्यसमा यो टिमले होइन भित्र पसेर उहाँलाई सपोर्ट गरिराखेको छौँ, हामीले देखिराख्नु भएको छ। तर भित्रबाट ओली सरकारको प्रष्ट सन्देश चाहिँ के छ भने ब्याक नसर्ने, पेलेकको पेलेकै लाने र अब चाँडै यो संविधानले दिएको आरक्षणहरू चाहिँ सबै कटाउने र चाँडै अर्को अर्कोसम्म पुग्दाखेरि चाहिँ जुन यो संविधानमा जुन छ नि समानुपातिकबाट जाने, दलितहरूले पाउने, आदिवासीहरूले पाउने, यो कोटासम्म काट्ने तयारी चाहिँ अहिले भएको चाहिँ हामीले पायौँ। त्यस पछाडि काठमाडौँमा आन्दोलन चलिरहेको हो, तर सरकार मतलब कम्युनिस्ट सरकार चाहिँ ब्याक चाहिँ नसर्ने भन्ने, पेलेरै लाने भन्ने चाहिँ प्रष्ट कुरा आएको छ है। यसमा चाहिँ यहाँ हामी अत्यन्त होसियार हुनुपर्ने। ठिक छ, म काङ्ग्रेसमा राजनीति गरौँला या म कम्युनिस्टमा राजनीति गरौँला, तर मेरो छोरा या मेरो छोरीलाई म एउटा पोइन्ट तपाईँलाई भन्छु, उसलाई तपाईँ प्रधानमन्त्री नै एमालेको भए पनि तपाईँ जागिर खुवाउन सक्नुहुन्न, काङ्ग्रेसको तपाईँ गृहमन्त्री नै भए पनि तपाईँ जागिर खुवाउन सक्नुहुन्छ, प्राइभेटमा खुवाउनुहुन्छ। सरकारी जागिर खुवाउनको लागि लोकसेवा मार्फतै आउनुपर्छ हो, सरकारी जागिर खुवाउनको लागि लोकसेवा मार्फतै आउनुपर्छ। अनि लोकसेवामा चाहिँ तपाईँलाई छार्लम्मै तपाईँको गर्दनमा हानिदिएपछि अनि कसरी आउँछ त नि हो? त्यसले गर्दाखेरि पार्टीभन्दा अलिकति माथि उठेर सोच्नुपर्ने दिन आएको हो कि भन्ने कुराहरू एउटा आएको छ है साथी हो, खास गरी युवा साथीहरूलाई होइन। अब त्यसमै लागिरहने भने त्यही कुरा हो, त्यो कुरा आएको छ। र अब लास्टमा एउटा कुरा मैले भने, हामी त आन्दोलन, ल तपाईँहरू सबैजना हामीलाई साथ दिनुहुन्छ मानौँ, यो एकछिनको लागि यो समय यो लोक यो निर्वाचन आयोगबाट पनि यो पार्टी दर्ता छ, यसलाई पनि खारेज गरेर निकालौँ, ए आन्दोलनमा जाने हो भने कुमार लिङ्गदेनले चाहेको सबसे ठुलो कुरा त्यही हो। अहिले पनि बाहुन सरकारले सबसे बढी वान्ट गरेको, मोस्ट वान्टेड एनआरको आँखामा, ओली प्रचण्डहरूको आँखामा अहिले नेपालमा सबैभन्दा मोस्ट वान्टेड कोही छ भने त्यो कुमार लिङ्गदेन नै हो होइन। यसले देशमा चाहिँ आगो लाउन आँटिरहेछ भने म त्यस्तो केही होइन, तर के भने सबै उत्पीडित समुदायको सँग हामी पुग्नेछौँ। यिनीहरूको मोस्ट वान्टेड सूचीमा हामीलाई राखिरहेको छ, केही फरक पर्दैन, केही फरक पर्दैन। तर सबैले साथ दिने हो भने यो पार्टी सार्टी दर्ता गरेर चुनावमा भाग लिइरहनु पर्दैन, ब्याङब्रुङ हानिदिउँ। मैले त भनिरहेको छु, त्यसको पहिलो शहीद कुमार लिङ्गदेन काठमाडौँमा आन्दोलन, म एक्लै होइन, म त सिङ्गो लिम्बन आन्दोलनको नेता पनि हुँ, अध्यक्ष पनि हुँ। म एक्लै होइन, म सिङ्गो त्यत्रो आन्दोलन हामी यो क्रान्तिमा होम्न सक्छौँ तपाईँले चाहनुहुन्छ भने। तर के गर्ने, अब हाम्रो बुझाइ त्यस्तै छ। खै त तिम्रो त अब चुनावमै दर्ता रहेन रहेछ होइन, भोट त मन लागेको थियो नि कहाँ दिनु भन्छन्। र हाम्रो एउटा बाध्यता मात्रै, हामी एउटा पार्टी खोल्ने अर्को एउटा रहर होइन, यो कुरा यहाँले बुझ्नुहोला। तर अर्को लास्टमा एउटा कुरा म तपाईँलाई सुनाउन चाहन्छु। यहाँ संविधानमा, यहाँ यो संविधान हो, यो ऐन कानुन हो, यसमा लेखेको छ दलित 13.8%, 13.8 भनेको लगभग 14%, आदिवासी जनजाति 28.7, खस आर्य 31.2, मधेसी 15.3। यस्तो मौका फेरि हुन्छ हुँदैन, म सट्टै भन्छु। हामीले भोलि पर्सि हामी चुनावमा गयौँ भने, जान्छौँ जाँदैनौँ त्यो अब कुरा, गयौँ भने के छ भने 3% थ्रेसोल्ड राखेको छ यिनीहरूले। सुन्नुहोस् है, म अब सकाएँ। 3% थ्रेसोल्ड राखेका छन्। 3% थ्रेसोल्ड भनेको 3 लाख हो। 3 लाख गरेर केन्द्रमा, यहाँ त थोरै हुन्छ प्रदेशमा, केन्द्रमा हामीले 4 जना पठाउँदाखेरि दलित मात्रै होइन, दलित एकजना, आदिवासी एकजना, मधेसी एकजना र खसारे एकजना पठाउनुपर्छ। त्यसले गर्दा पनि हामी सहकार्य नगरी नहुने एउटा परिस्थिति चाहिँ बन्यो। हामी एउटा सहकार्य गरेरै हामी अगाडि जानुपर्छ। ल, र म यही कुराहरू यहाँहरूलाई राख्दै अब अलिकति मैले हिजो पनि त्यहाँ भनेको थिएँ, किनभने थारूहटको कार्यक्रम हुँदै गर्दा केही थारू साथीहरूले चाहिँ त्यो कार्यक्रमको विरुद्धमा प्रचारबाजी नै गरे। अब त्यस्तो चाहिँ नगरौँ, अब हामी पनि दिमागलाई अलिकति फ्लेक्जिबल गरौँ। अब सबै लाग्न सक्ने साथीहरू एउटा एउटा वेबमा लाउँ। ठिक छ, अब विभिन्न हामी एमाले कङ्ग्रेसमै छौँ, त्यहाँ हामीलाई ठुलै अफर आउन आँटेको छ भने पनि हामी के गरौँ भने 4 भोट छ, एउटा मान्छेले दिनुपर्ने 4 भोट छ। केन्द्रको लागि समानुपातिक प्रत्यक्ष, प्रदेशको लागि समानुपातिक प्रत्यक्ष। अब त्यो चारै भोट एकैतिर मात्रै डोल्याउने ओर्ने यो तरिकाले हामी गयौँ भने अर्को 500 वर्ष 10 वर्ष र त्यो प्रत्यक्षमा त्यो लागिराखेको पार्टीलाई छोड्नु नसक्ने हो भने पनि समानुपातिक भोट चाहिँ आफ्नो समुदायलाई दिनुपर्छ। मर्दा समुदाय चाहिने, बुहारीले वर्ष आफ्नै जातको हुनुपर्छ है छोरा भन्ने, अब ज्वाइँ छोरी आफ्नै जातको हुनुपर्छ है ल भन्ने होइन, अनि ज्वाइँ पनि आफ्नै जातको चाहिने, पढे लेखेको जागिरे चाहिने होइन, अनि बुहारी पनि सुशील एकदम राम्री पढे लेखेको भर्सक जागिरे चाहिने, आफ्नै जातको चाहिने, अनि मर्दा नुन तेल बाँड्दा सबै आफ्नै जातको लागि चाहिने, अनि भोट दिने बेलामा चाहिँ जातिलाई चाहिँ सम्झिँदै नसम्झिने त्यस्तो पनि हुन्छ। अनि मान्छे त्यो मान्छे त्यो समुदाय अनि नडुबे हामी नडुबे को डुब्छ? लिम्बूको हालत त्यही छ, म तपाईँलाई मात्रै भनेको होइन, लिम्बूको हालत त्यही छ। यहाँ माथि ठुलो पार्टीको मान्छेहरूले चाहिँ हराएर 2-4 करोड होइन 2-4 अरब गोजीमा हालिदिएका छन्, अनि उनीहरूले यसो बाँड्छन् क्या हो त। राईको हालत त्यही छ, तामाङको हालत त्यही छ, नेवारको हालत त्यही छ, सबैको हालत त्यही छ। हामी त्यसै गर्दाखेरि मैले फेरि भने मर्दा पर्दा बिहे गर्दा दुनियाँ गर्दा समुदाय चाहिने, अनि चार चारवटा भोट संविधानले एमाले दिएको हो, त्यो एमाले दिएको हो, कङ्ग्रेसले दिएको हो, तपाईँ हामी जनताले लडेर समानुपातिक भोट लिएको छौँ। नाथे एउटा समानुपातिक भोट पनि समुदायलाई नदिने अनि भन्ने म अन्यायमा परेँ। ल, यसमा अलिकति सोचाइहरूमा एउटा ठुलो चेन्ज होस्, म यही कुरा गर्न चाहन्छु है। कस्तो लाग्छ तपाईँहरूलाई सोचाइमा? र जहाँसम्म हाम्रो शर्मिलाजी हुनुहुन्छ, पश्चिम कमान्ड यो 6 नम्बर र 7 नम्बर चाहिँ शर्मिलाजी र हाम्रो रविन सरको जिम्मा छ। र 6 नम्बरमा हाम्रो एकदम राम्रो छ है। 6 नम्बर प्रदेशमा 6 नम्बरमा त दलित शिल्पी यहाँ हेर्नु न, यो संविधानमा पनि किनेर हेर्नुहोस् न, तपाईँ पढ्नुहोस् न, यहाँ 7वटा प्रदेशको डाटाहरू छ सबै होइन। र म दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यहाँबाट अत्तरिया पुग्दा नि रातै गाडी चढ्नुपर्छ भन्ने छैन क्या, सेतै गाडी चढ्नुपर्छ भन्ने छैन। मुख्य कुरा अत्तरिया पुग्नु चाहिँ ठुलो कुरा हो क्या। खोइ त अनि मधेसीहरू त्यो पार्टीमा नलाग्दा पनि मुख्यमन्त्री पड्काएर गरिरहेछन् त नि, उनीहरू हुँदो रहेछ त अनि, बुझ्नु भएन? त्यसमै लागेर मात्रै त्यहाँ पुगिने होइन कि आफ्नो किसिमले पनि अगाडि बढ्न सकिन्छ। म यति भन्दै विशेष गरेर अब मलाई त यहाँले के चिन्नुभएको थियो र होइन, तर हाम्रो शर्मिलाजीको उहाँ एकदम व्यक्तिगत तपाईँहरूको नाता सम्बन्ध मित्र इष्ट सम्झेर यहाँहरू आइदिनु भयो होइन, कुराहरू सुनिदिनु भयो। यति भन्दै हामी क्रमशः आन्दोलनमा पनि अगाडि बढ्ने र एकदमै यो हाम्रो प्रचार प्रसारमा पनि बरु तपाईँले सहयोग गर्न सक्नुहुन्छ। कुन ठाउँमा कुन बस्तीहरू छ त्यहाँ हामी सबै ठाउँमा पुग्ने र एउटा ठुलो राजनीतिक अभियान चलाएर आउने यो 3 वर्ष 3.5 वर्षभित्र चाहिँ एउटा देशमा चाहिँ एउटा हामीलाई ठुलो रहर छ क्या। अब प्रचण्डले भेटै दिँदैन अनि के गर्नु? ओलीले भेटेन, ओली त दमकको हो नि त त्यहीँ।
सरले अगाडि बोलिहाल्नु, मेरो एउटा जिज्ञासा रह्यो कि हामीले गोदावरी नगरपालिकाको वडा नम्बर 11 र 12 ओलानी भन्ने ठाउँ छ हाम्रो गाउँ होइन, त्यहाँ चाहिँ डिफ्रेन्ट कास्टका डिफ्रेन्ट कुवाहरू छ पानी खाने होइन।
हजुर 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 हजुर।
दलितभित्रमा पनि कामीको छुट्टै, दमाईको छुट्टै, अनि गैर दलितको छुट्टै कुवाहरू छ। अनि त्यहाँ पानी खान्छन्। त्यो कुवा किन यहीँ नजिकै 20-22 किलोमिटर त्यो कुवा किन बन्यो भनेर मैले पूर्वज हाम्रो भानसिंहजी लगायतका हाम्रा आदरणीय नेताहरूलाई सोधेँ, किन फरक जातको कुवा बनाइयो त भनेर सोधेँ।
कुन जिल्ला, कुन जिल्ला? ए हजुर।
त्यो अभियानका उहाँ पनि हाम्रो नेता हुनुहुन्छ। अनि उहाँले के भन्नुभयो भने सरले भने जस्तो ठ्याक्कै क्वेसन गर्नुभयो, आन्सर दिनुभयो क्या, हामी छुट्टै जातको छुट्टै अस्तित्वका साथ बढ्नुपर्छ, छुट्टै जातले छुट्टै किसिमले लड्नुपर्छ भन्ने तरिकाले अभियान चलाइयो, आन्दोलन चलाइयो, तिमीभन्दा हामी के कम छौँ भनेर आन्दोलन चलाइयो। त्यो आन्दोलनको उपज कुवा बन्यो।
कामीको छुट्टै कुवा हाम्रो छुट्टै अस्तित्व छ, दमाईको छुट्टै कुवा हाम्रो छुट्टै अस्तित्व छ, हामी आफ्नो जातको गर्छौँ भनेर कुवा बन्यो भन्नुभयो। अनि आज के छ भने त्यो कुवालाई लिएर विभेद छ। कामी दमाईको कुवामा खान्न, दमाई कामीको कुवामा खान्न, कामीहरूले गैरदलितको कुवामा खान्न, गैरदलितहरूमा पनि फेरि डिफरेन्स कास्ट। मैले जोड्न खोजेको कहाँनिर हो भने यहाँले छुट्टै खालको चाहिँ हामी जातीय, मेरो व्यक्तिगत कन्सेप्ट कास्टलेस कम्युनिटी चाहन्छु, जातविहीन समाज चाहन्छौँ हामी। वर्ग के अरे यो जातविहीन समाज भएर अगाडि बढेको हामीलाई देख्न गएको छ। छुट्टै अहिले पनि सरले मेरो कन्सेप्टले बुझेको कुरा म भन्दैछु, गलत होला। जस्तो दलित प्रान्त भन्नुभयो है, दलितको छुट्टै प्रान्त भन्नुभयो, दलितको छुट्टै कुवा भने जस्तो होइन र, दलितको छुट्टै कुवा भने जस्तो होइन र। एक मेरो न्यारो माइन्ड हुनसक्छ, मेरो जस्ट क्वेसन हो यहाँलाई। अनि त्यसपछि रह्यो कुरा, अब हामीले सङ्घीयतामा निश्चित रूपमा यो ब्राह्मणवादी चिन्तनले खेल गर्यो, त्यसमा दुई मत छैन। हामीले चाहेको सङ्घीयता यस्तो थिएन, हामीले चाहेको लोकतन्त्र यस्तो थिएन। यहाँले भने जस्तो केपी कमरेड लगायतका थुप्रा कमरेडहरूको भाषणै के गरे भने बलियाले पछाडिबाट छोप्ने प्रयास गर्छ, अगाडि कमजोरले दगुर्ने प्रयास गर्छ, जसले दगुर्न सक्यो ऊ बाँच्छ, जसले दगुर्न सकेन ऊ मर्छ। हामी यस्तो किसिमको कन्सेप्टमा पनि हामी सुन्यौँ, यसले खिन्नता महसुस भयो, त्यो फरक चिज भयो। तर छुट्टैको यो प्रान्त बनाउँदाखेरि हामीले त सबै समुदायको, सबै सम्मिलित, सबै त्यही ठाउँमा भएको अहिलेको ग्लोबलाइजेसनको जमानामा एउटै जातविहीन समाज, जहाँ जातको अस्तित्व नै नहोस्, जहाँ जातको महत्त्व नै नहोस्। म त अहिले भन्ने पनि गरिरहेको छु, हाम्रो यो कतिपयजनाले हाम्रो ऊ चाहिन्छ भन्छ कि पुरानो हिस्ट्री क्रिएट गर्नुपर्छ, हाम्रो जात कहाँबाट उत्पत्ति भयो त्यो लेखेर राख्नुपर्छ भन्छु, त्यो सबै नाच्नुपर्छ। जसका कारणले हामी विभेदित छौँ, जसका कारणले हामी अछुत बनेर बसेका छौँ, अनि जसका कारणले हामी अपेलित हुन परेको छ, राज्यले एउटा तह तब्कामा हामीलाई पन्छाइएको छ। अनि त्यही कुरालाई हामीले हिस्ट्रीको रूपमा क्रिएट गर्ने, त्यो कुरालाई हामीले हाम्रो चाहिँ पहिचान हो भनेर राख्ने हो। पहिचान के हो? हाम्रो मौलिक संस्कृति, वेशभूषालाई पहिचान मान्न सकियो, तर जात पहिचान होइन क्या हाम्रो। म यो कास्टलेस कम्युनिटीको कुरा गर्दैछु, कास्टलेस कन्ट्रीको कुरा गर्दैछु। जातविहीन समाज बन्नपर्छ, जात जहाँ हामी जातको आधारमा होइन, मान्छेको क्षमताको आधारमा चिन्न पाइयोस्। समृद्धि जातका आधारमा होइन, हामीलाई रोकेको समृद्धि केले हो? जातले हो नि। हाम्रो समृद्धि केले रोक्यो? मेरो दुध बिक्री हुँदैन। अहिले पनि धनगढी जस्तो सिटीमा दलितको होटल हो भन्यो भने त्यो भात खान आउँदैन कोही। ऊ यहाँनिर दलितको चिया पसलमा चिया खान नआएकै हाम्रा नेताजी सधैँ हुनुहुन्छ।
अनि ग्राउन्ड रियालिटी चाहिँ त्यस्तो हुने, अनि सरले भने जस्तो कास्टलेस होला त?
हो, त्यही म त्यही पोइन्टमा जाँदैछु सर।
बाहिरी वातावरण चाहिँ त्यस्तो छ, 37 डिग्री टेम्परेचर बाहिर लागिरहेछ, अनि सबै चिसो भइदिए हुन्थ्यो भन्ने कामना गर्दैमा के त्यो चिसो हुन्छ होला र?
हो, म त्यहीँनिर जाँदैछु होइन, मेरो त्यहाँनिरको क्वेसन
म पनि त्यहीँनिर अड्केको हो। हामी त्यो कुरा गऱ्यौँ सर र मैले, तर के बाहुनले त्यही कास्टलेस छ? प्रत्येक दिन वेदशालाहरू खोलिँदैछ, प्रत्येक दिन 1000 भन्दा बढी हिन्दूको मन्दिरहरू बन्दैछ।
मन्दिरहरू बन्दैछ, प्रदेश सरकारले मन्दिरको लागि बजेट छुट्याउँदैछ।
त्यो बन्नु भनेको के हो भन्दाखेरि वर्णाश्रम व्यवस्थालाई फेरि 1000 वर्षसम्म त्यहाँ अर्को तरिका, अर्कोतिरको तयारी त्यस्तो छ।
हो,
अनि हामीले चाहिँ यता कम्युनिस्टमा लागेर जातिपाति केही होइन भन्दै बस्ने, अर्कोतिरको तयारी चाहिँ महेन्द्र संस्कृत विश्वविद्यालय खोलेर उसको तयारी डरलाग्दो डरलाग्दो छ उसको तयारी। अनि हामी चाहिँ यता कामना गर्दै बस्दैमा त्यो हजुरले भनेको जस्तै वर्गविहीन, त्यो जातिविहीन र कम्युनिस्टको कुराहरू के सम्भव होला र? त मलाई चाहिँ सम्भव लागेन है सर।
एकदम सरले कुरामा त्यही कुरा हिजोका दिनमा राजतन्त्रले पुरा जडा गाडेर बसेको थियो होइन। एकदम वर्षौँ सदियौँदेखि नेपाल राजतन्त्रमा रह्यो, राजाले राज्य गरिरहे, चाहे त्यो बिचमा राणा बलियो भयो, त्यो डिफ्रेन्ट चिज भयो, फरक चिज भयो होइन, तर राजा त राजा थियो त्यति बेलामा पनि। अनि राजाले त्यत्रो गरेर बसेका बेलामा केही मान्छेले सरले भने आएको भने नेपालमा लोकतन्त्र सम्भव छैन, गणतन्त्र सम्भव छैन। केही नेताहरूले चाहिँ नेपालमा गणतन्त्र सम्भव छ भने लागे, अँध्यारो पछि उज्यालो त आउँदो रहेछ जस्तो, नेपालमा गणतन्त्र आयो।
तर यो जातीय समस्या चाहिँ गणतन्त्र आए जस्तो होइन है सर, किनभने राजा भनेको निश्चित अब कति थियो र राजाको परिवार त 50-60 घर पनि थिएन शाहहरू होइन। त्यस कारणले गर्दा उसलाई उ गर्नु, तर त्यो भन्ने कुरा अनि राजतन्त्रको विरुद्धको लडाइँ, पार्टीको विरुद्धको लडाइँ अर्कै चिज हो फेरि होइन। अनि राजतन्त्र र ब्राह्मणवाद अर्कै चिज होला जस्तो लाग्छ है मलाई। त्यो राजा जस्तो त्यो त भोलि पनि जान सक्थ्यो होइन, तर गयो त गणतन्त्र आउँदाखेरि पनि त छुवाछुतको कुराहरू प्रत्येक दिन हेर्नुहोस्, तपाईँको हप्ता दिनमा एउटा राष्ट्रिय पत्रिकामा दलितहरूमाथिको हामीले कलेक्सनै गरेका छौँ नि होइन त, यति डरलाग्दो चाहिँ मतलब के अरे तस्बिर आउँछ।
होइन? यति दलितहरूमाथिको अन्याय अत्याचार झन् डरलाग्दो किसिमले अहिले बढेर गएको छ। त्यसले गर्दाखेरि त्यो पनि हुन त आफ्नो विचारको कुरा हो।
फाइनल एउटा क्वेसन छ सर, हिजोका दिनमा हिन्दू नै हामी अब कार्यक्रम उहाँ बोलिसकेपछि अन्त्य भयो होला सोचेर मैले बोलेको।
हजुर सर भन्नु। ठिक छ, ठिक ठिक छ, हजुर ठिक छ,
अनि अन्तिम क्वेसन चाहिँ मलाई मेरो के रह्यो भने हिजोका दिनमा हिन्दू धर्मभित्र ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र बनाइयो,
हजुर हजुर
त्यसको उपज आज हामी विभेद भोगिरहेछौँ।
हजुर।
आज हामी ताम्सालिङ, लिम्बुवान, मनो के अरू अरू खुम्बुवान, ताम्सालिङ, लिम्बुवान, मधेसी अनि त्यसपछि थारूहट र दलित शिल्पी जे होस् बनाउँदैछौँ। के यसले त्यो रूप लिँदैन पछि?
सरलाई एउटा कुरा म भन्छु सर, अब म्याथमेटिक्स त हामीले पढाइ छौँ नि, त्यो minus minus into plus minus plus into plus plus है, त्यो माइनस इन्टु माइनस के हुन्छ?
प्लस
प्लस हुन्छ। अब विज्ञानै अर्थमेटिक भनेको तपाईँको म्याथमेटिक्स भनेकै साइन्स हो, फिजिक्स भनेको त्यही हो। अब विज्ञानै गल्ती छ भने त भिन्नै कुरा सर, तर प्लस हुनुको लागि कि त दुइटै प्लस हुनु पर्यो, प्लस इन्टु प्लस मात्रै प्लस हुन्छ, होइन भने माइनस इन्टु माइनस चाहिँ प्लस हुन्छ। अनि एकातिर ब्राह्मणवादीहरू चाहिँ घोर जातिवादी हुँदै जाने, अनि हजुर हामी चाहिँ पुरा हुँदै जाने भनेपछि माइनस इन्टु प्लस चाहिँ माइनसै हुन्छ रिजल्ट।
यस्तो
सो अलिक म सकिहालेँ। त्यसले गर्दाखेरि यहाँ प्लस रिजल्ट ल्याउने हो भने उनीहरूले जातीय कुरा गर्यो भने हामीले पनि सर्टेन अवस्थासम्म जातीय कुरै गर्नुपर्छ, बुझ्नु भएन?
लोहे लोहे काठ।
उनीहरूले सुन हो, उनीहरूले माइनस कुरा गरेका छन्, हामीले झन् ठुलो माइनस कुरा गर्नुपर्छ, अनि त्यस पछाडि मात्रै प्लस हुन्छ, एउटा नेगोसिएसन हुन्छ, एउटा छलफल हुन्छ, बहस हुन्छ, होइन? माइनस माइनस मात्रै प्लस हुन्छ है सर। मैले देखेकोमा एउटा विज्ञानको विद्यार्थीले हेर्दाखेरि जातीय कुरा उनीहरूले उठाएको छ भने हामीले जनजातीय कुरा उठाइदिनुपर्छ, गर्मीलाई गर्मीले काट्छ, चिसोलाई चिसोले काट्छ। त्यसले गर्दाखेरि त्यो बेगर चाहिँ सम्भव देखिएन हामीलाई, हाम्रो कोण। हजुर म्याडम।
मलाई चाहिँ के लाग्यो भने जस्तै यो अब यहाँ चाहिँ अब लिम्बुवानको कुरा आयो होइन, अब विभिन्न मोर्चाहरूको कुरा आयो नि त। मैले भन्न खोजेको जुन खालको ब्राह्मणवाद चिन्तन भनेको दलितभित्र पनि छ।
हजुर
तपाईँको लिम्बू राई लिम्बूदेखि लिएर खसमा पनि त्यो ब्राह्मणवाद चिन्तन छ के। म भन्दा यो सानो, यो यसले भन्दा यो चिन्तन जुन खालको संरचना छ नि त्यो त्यसले गर्दाखेरि हामीलाई समस्या पारेको। जस्तै तपाईँको जनजाति र दलितको कुरा गर्नुहुन्छ नि, यति जनजातिले चाहिँ दलितको छोएको नखानेदेखि लिएर तपाईँको पोखरामा गुरुङ समुदाय धेरै छ, उहाँहरूले कति झन् यति अवहेलित हुन्छ कि ए कमिनी कामी आइहाल्यो भन्ने खालको चाहिँ त्यो सोच हुन्छ कि। मैले भन्न खोजेको अब बाहुनले मात्रै गर्छ भने म फेरि बाहुन पनि होइन, बाहुनको पक्ष लिएको पनि होइन। मैले भन्न खोजेको बाहुनको मात्रै हो भने खसको कुरा गर्नुहुन्छ भने पनि चिन्तन त त्यही छ नि त। ल त्यहाँबाट भित्र उहाँहरूको आफ्नो अधिकारको लागि त चिन्तन त हिजो एउटा दलितको छोरीलाई चाहिँ खसको छोराले लगोस् त, खसको छोरी उसले ल्याओस् त, लिम्बूको ल्याओस्। अब तपाईँ अहिले भर्खर प्रकाश सपुतकै कुरा गर्नुहोस् न, शम्भु राईलाई चाहिँ ऊ भनेको के अरे केही कुरा चाहिँ त्यो गीत ऊ भयो भन्दैमा प्रकाशलाई कसरी त्यहाँ चाहिँ जनजातिले त त्यो सोच्नु पर्थ्यो त हामी बराबर हो भन्ने खालको। त्यो भएको हुनाले मलाई लाग्छ अब तपाईँहरूको यसले त्यस्तो गर्छ भन्न खोजेको होइन कि त्यो चिन्तन जुन छ नि त्यो चिन्तनलाई चाहिँ हामीले चाहिँ सबै ठाउँमा मधेसीभित्र पनि तपाईँको बाहुन मधेसी बाहुनले राज्य गरेको छ त्यहाँ होइन। त्यो दलित मधेसीको हेर्नुहोस् त हालत, त्यहाँ डोम भन्नेको चमार त्यो त्यसको हालत हेर्नुहोस् त, त्यो मुसहर तिनीहरू कहिले आउन सक्छन् त्यहाँ? त्यही भएर हामीले त्यसभित्र पनि हामीले विश्लेषण गर्न जरुरी छ। र त्यो हाम्रो संरचना हामीभित्र यसमै लागेकाहरूले पनि हामीले कतिले त्यो गरेका छौँ, त्यो कुराहरूलाई पनि हामीले चाहिँ गर्नुपर्छ भन्ने हो। र न कि यसमा अब लाग्यो लाग्ने हो, तपाईँहरूको सिद्धान्त राम्रो छ होइन, एकदमै चाहिँ दलितहरू कसरी सङ्घीय अब शिल्पी जो शिल्पकार भएका दलितहरूलाई कसरी ल्याउने, जातीय मुक्ति कसरी गर्ने, यो वेदना मैले पनि सहेको छु, शर्मिलाले पनि सहनु भएको छ, सबैले हामीले कसरी एउटा दलित भएर कसरी चाहिँ त्यो उत्पीडनमा परेका छौँ भने हामीलाई थाहा छ। तर त्यो भित्रको जुन खालको संरचना छ नि, जुन चिन्तन छ नि, त्यो चिन्तनलाई हाम्रो जम्मै जो मोर्चा यो बनाउनु भएको छ नि यसभित्रकाहरूलाई पनि त्यो गर्नु पर्यो कि जनजाति भन्दैमा त्यहाँ छुवाछुत छैन भन्ने छैन होइन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ मधेसीभित्र पनि तपाईँको हाम्रो त बरु अलिकति भित्र जान पाउँछ नि, त्यो डोम चमारहरू त ऊ त्यो दैलामा पनि ऊ त्यहाँबाट पनि टेक्न पाउँदैन उनीहरूको जग्गामा। भनेपछि यो खालको त आन्दोलन त हाम्रो एकदमै चाहिँ कडा रूपमा जानुपर्ने हुन्छ। तर त्यसलाई चाहिँ अब यहाँले कसरी हेर्नु भएको छ होइन, त्यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ? अब यसमा सबै हामी त्यो विचारलाई त्याग गर्ने मान्छे मात्रै हामी छौँ अथवा हामीले यस्तो गरेका छौँ भन्ने छ कि?
के हो भन्ने मात्रै हो।
ठिक छ म्याडमले भन्नुभयो। अब यो चाहिँ एकदम लिम्बुवानको त्यत्रो आन्दोलन उठ्यो, विरोध गर्नेहरू लिम्बू नै छन्, काङ्ग्रेस एमालेमा लाग्ने लिम्बूहरू नै पुरा ऊ गरेछन्। खम्बुवानको विरोध गर्ने राईहरू नै छन्, काङ्ग्रेस एमाले पार्टीमा ठुलो पार्टी भनाउँदामा लाग्नेहरू। त्यही कारणले सबैमा यो समस्याहरू छ। तर के हो भन्दाखेरि जस्तै दलित शिल्पी प्रान्त भइसकेपछि त्यहीँ फेरि म फोकस हुन चाहेँ, जब उनीहरूले पनि मौका पाए होइन, त्यहाँ चाहिँ मतलब के अरे एकछिनको लागि 50 अरब वार्षिक बजेट उनीहरूले खेलाउन पाए, त्यसको बारेमा छलफल गर्न पाए, बहस गर्न पाए भनेपछि दलितहरू कम्तीमा एक ठाउँमा भएपछि अहिले त एक ठाउँ हुने माध्यम पनि त छैन होइन। तपाईँ यहाँ कञ्चनपुरमा हुनुहुन्छ, पाँचथरमा, उता चाहिँ धेरै विश्वकर्मा बराइली नेपालीहरू धेरै हुनुहुन्छ क्या उता, अब उहाँहरू हुनुहुन्छ। अब उहाँहरू र तपाईँहरू बिचमा कहिले भेट हुने, कुन संरचनाले भेट हुने? अहिलेको पार्टीको संरचनाले त खुसी बनाउन के गरेको छ भने वडा अध्यक्षमा एउटा मनोनित भनेको छ। हाम्रै सङ्घीय मञ्चको पनि हुनुहुन्छ होइन भावना, हाम्रै पनि सदस्य हुनुहुन्छ, हामीले जितेका छौँ नि त उतातिर, जित्दाखेरि हाम्रो भावनातिर भने हाम्रो पनि सदस्य हुनुहुन्छ। अब उहाँ र तपाईँहरू कुन कहिले भेट हुने, कुन माध्यमले, कुन संरचनाले भेट गर्ने त? तर कम्तीमा एउटा दलित शिल्पी प्रान्त भयो भने देशभरिको दलितहरूले त्यसलाई भोटिङ गर्दा पक्कै पनि दलितहरूभित्रको यो जातीय समस्या पनि कायम राख्छु भन्ने पार्टीले त दलितले त पक्कै पनि दिँदैन। हेर्नुहोस् त्यहाँभित्र दलितहरूभित्रमा कम्तीमा त्यहाँभित्र दलितहरूभित्र पनि अर्को अम्बेडकर जन्मिनुहुन्छ त्यहाँ होइन, त्यहाँभित्र पनि अर्को टेक्जी जन्मिनुहुन्छ, अर्को शर्मिलाजी जन्मिनुहुन्छ त्यहाँभित्र पनि। र उहाँले चाहिँ सारा दलितहरूभित्रको समस्यालाई पनि म यसरी मेरो मुख्य मन्त्रालय मार्फत सब समाधान गरेर जान्छु भन्ने एउटा प्लेटफर्म त पाइयो, एउटा संरचना त पाइयो, संस्था त पाइयो। कम्तीमा दलितहरू बिचमा समस्या छैन भन्ने होइन। अब यो कुराहरू गरी जाँदाखेरि अनि बाहुनहरूले हामीलाई भन्छ, अनि दलित दलितभित्रै मिल्दैन कुमारजी, तपाईँ किन दलितको बारेमा बुझ गर्नुहुन्छ हामीलाई भन्छन् होइन। त्यो हो, तर के त्यो दलितभित्रमा समस्या छ भन्दैमा त्यतिकै छोड्ने? परियार र विश्वकर्मा बिचमा समस्या छ भन्दैमा त्यतिकै छोड्ने छैन नि त। त्यसको बारेमा छलफल गर्ने एउटा राष्ट्रव्यापी एउटा निकाय त चाहियो नि त, एउटा प्लेटफर्म त चाहियो नि त। त्यो कहाँबाट हुन्छ भन्दा त्यो चाहिँ दलित शिल्पी प्रान्तको चुनाव हुँदाखेरि त सारा दलितहरूले त आफ्नो नयाँ दृष्टिकोण त दिनुपर्ने पर्यो नि त, दलितहरू बिचको समस्यालाई कसरी सल्भ गर्ने भनेर। त्यो हामीले होइन हजुरहरूभित्रैबाट आउँछ। त्यस कारणले गर्दा त्यो एउटा क्रियाशील बनाउने, 75वटा जिल्लाको दलित शिल्पीहरूलाई छलफल गराउने, उहाँहरू बिचको समस्याहरू चाहिँ मतलब के अरे समाधान गराउने पनि, त्यसको लागि पनि दलित शिल्पी प्रान्त एउटा चाहिन्छ भन्ने है सर। सर अब आफ्नो कुरा त राख्नै पर्यो नि त होइन। ल यति भन्दै पहिलो चरणको
हामीले सुन्यौँ सर, यहाँलाई शुभकामना छ।
हजुर
जस्तो अब यहाँको सोच, यहाँको विचार, यहाँको उद्देश्य एकदमै राम्रो हुनसक्छ, राम्रो छ होइन।
हजुर
हामीले जुन यहाँ यति राम्रो कुरा गर्नुभयो र हाम्रो चेली, सुदूरपश्चिमको चेली तपाईँसँग गएर यति ठुलो काम गर्दैछ, यो हामीले गौरव पनि मान्नुपर्ने हुन्छ। र यति मान्दा मान्दै पनि जो दलित जुन राज्यको कुरा गर्नुभएको छ नि, दलित राज्य हुन बित्तिकै छरे जति पनि हामी दलित राज्य जो भन्नु भएको छ नि, अनि त्यो दलित राज्य हुन बित्तिकै हाम्रो समाधान हुन्छ त?
हजुर
हाम्रो समस्याको समाधान हुन्छ? अर्को कुरा, अहिले स्थानीय निकायको कुरा गर्नुहोस् न, एउटा दलित महिला भनेर छुट्याएको पद छ होइन, त्यो छुट्याएको पद र त्यो दलित महिला हेर्ने दृष्टिकोण कस्तो छ? र यदि हामी हाम्रो मुख्यमन्त्री दलित भएर मात्रै यो के समस्याको समाधान हुन्छ र? अनि त्यो मुख्यमन्त्रीलाई हेर्ने दृष्टिकोण के हामी दलितले मात्रै सम्मान गर्ने हो त? मेरो भनाइ मैले यहाँ जोड्न खोजेको के त्यो मुख्यमन्त्रीलाई हाम्रो दलितले मात्रै सम्मान गर्ने, अनि अरूले हेर्दा हेर्दा ए त्यो दलितको मुख्यमन्त्री है, अनि त्यो राज्य छुट्टै छ, अनि हाम्रो छोराको निधारमा लेबल लगाउने, यो दलितको छोरा, मुख्य दलित मन्त्रीको छोरा, अनि मुख्य गृहमन्त्रीको छोरा भनेर अझै लेबल लगाउने। अझ अमेरिकामा गएर नि हाम्रा छोराछोरीले, हाम्रो आउँदो पिँढीले फेरि त्यही समस्या भोगेर बस्ने कि हामीले अहिले किन हामीले अहिले के अरे प्रमुख निरूपा ओलीलाई जिताएनौँ र? हामी दलित एक हौँ न, हामी दलित, हामी हरेक जुन पार्टीमा पनि हामी दलितलाई हेर्ने दृष्टिकोण फरक नगरौँ। हाम्रो सोचाइ के छ भने एउटा दलितलाई जिताउनु भन्दा अहिले त भन्नुपर्दा त माओवादी र एमालेको गठबन्धन भएको छ होइन, त्यहाँनिर एउटा मुख्यमन्त्री ल्याउन सक्थ्यो, को बोल्यो त? खै त को बोल्यो? बोल्नुहोस् न। अहिले हामीले प्रमुख निरूपा ओलीलाई जिताएनौँ र हामीलाई टिकट दिनको लागि त्यो पार्टीले के भनेको थियो भने यदि निरूपा ओलीले मेयरमा जितेन भने त्यसपछि म दलितलाई टिकट दिन्न भनेर त्यो च्यालेन्जका साथ एउटा टिकट पाइसकेपछि हाम्रो क्षेत्रका दलितहरू एक भएर हामीले जिताएनौँ र हामीलाई सङ्घीय राज्य चाहिएको हो, तर चाहिएको हो, चाहे त्यो दलित राज्यले चाहिँ हाम्रो समस्या समाधान गर्छ जस्तो चाहिँ मेरो विचार त्यो नहुन सक्छ कि। त्यही भएर पनि यो छुट्टै अझै पनि हामीले छुट्टै हामीलाई छोरा यो दलितको छोरा हो, यो दलितकी छोरी हो, म दलित हो भनेर चिनिने कि अब हामीले कसरी प्रगति गर्ने, कसरी हामी यो त्यही भित्रै बसेर हामी हरेक पार्टीमा बसेर हामी दलितहरू एक हुनुपर्छ र हामीले जसरी पनि यदि हाम्रो कुनै दलित एउटा टिकट पाइन्छ भने हरेक दलित एक भएर जसरी निरपक्ष प्रमुखलाई हामीले जिताएका छौँ त्यसरी जितायो भने चाहिँ समस्या समाधान हुन्छ। नत्र जहिले पनि हामी दलितका दलित रहने, अझै पनि हामी अब हाम्रो सदियौँदेखि दलित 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 भन्दै आएको अझै पनि हामी दलित भनेर एकातिर बसिराख्ने, मैले छुट्टै बस्नुपर्ने, अनि आउँदाखेरि पनि त्यो भित्र प्रवेश गर्दाखेरि पनि दलित मन्त्री आयो है, दलित के अरे मुख्यमन्त्री आयो भन्ने सधैँभरि त्यो लेभल लगाइराख्ने कि हामी त्योभन्दा माथि बढ्ने भन्ने कुरा हो। धन्यवाद।
ठिक छ, एकदम राम्रो क्वेसन छ नि त। हामी एकदमै कटिबद्ध लागेका छौँ एमालेमा, माओवादीमा, काङ्ग्रेसमा। त्यो त एउटा पार्टीको मात्रै च्यानल हो नि त। अनि देशभरिको दलितहरू एक ठाउँमा बसेर आफ्नो सुख दुःख समस्याहरू चाहिँ छलफल गर्ने प्लेटफर्म चाहिँ खोइ त?
बिएनएफ छ, बिएनएफ छ।
त्यो त एउटा संस्था भयो नि त, त्यो त संस्था भयो नि त, राज्य एउटा राज्य। अनि राज्य चाहिँ खोइ त? अनि म फेरि यहाँलाई भन्न चाहन्छु, अब अहिले के भयो भन्दाखेरि वडाध्यक्षको कुरा लिनुभयो, नगर मेयरसम्म भएको कुरा, मेयरको एरिया कति हुन्छ र? सुन्नुहोस् है अलिकति, वडाध्यक्षको एरिया कति हुन्छ र? तर तपाईँहरू त हुनुहुन्छ कम्तीमा 77 जिल्ला, 75 जिल्लामा हुनुहुन्छ। त 75 जिल्लाको प्रतिनिधिहरू एक ठाउँमा भेटेर बसेर छलफल गरेर तपाईँहरूभित्रको सपनाहरू, लक्ष्यहरू निर्धारण गर्ने चाहिँ अनि त्यो मेकानिजम चाहिँ खोइ त? अनि तपाईँ भोलि पनि तपाईँको पार्टी त त्यो दलित शिल्पी प्रान्त भएपछि पनि पार्टी त हराउने होइन नि त, पार्टी पार्टीबाटै क्रस गरेर जाने हो त्यहाँ त। तर कम्तीमा दलित शिल्पीहरूको लागि छलफल गर्ने, बहस गर्ने, कम्तीमा वर्षमा 1 खरब पैसा चाहिँ ह्यान्डलिङ गर्ने त्यो जिम्मेवारी बोध त त्यहाँ हुन्छ नि त, त्यो कुरा हो। र म फेरि पनि यहाँलाई भन्न चाहन्छु, मधेसी मधेसी भन्थ्यो, तर अहिले मधेसी भन्नु हुँदैन, अहिले मधेसी होइन, किनभने उनीहरूले काम गरेर देखाए। 2 नम्बर प्रदेशमा निकै राम्रो काम गरेर देखाइसक्यो। हिजोसम्म मधेसी, अब अहिले के भयो मधेसी, अब अहिले सङ्घीयवादी। त्यसै गर्दाखेरि दलित शिल्पी अलिकति छन्, दलित शिल्पीहरूले पनि भोलि आफ्नो प्रान्त भइसकेपछि त्यहाँ गएर उनीहरूले काम गर्ने, उनीहरूले क्षमता देखाइसकेपछि होइन, दलितको मुख्यमन्त्री आयो भन्थ्यो होला हिजो, तर उसले 5 वर्ष 10 वर्ष गरेपछि आहा सबसे सफल दलित प्रान्तको मुख्यमन्त्री आउनु, हजुर आउनुहोस् भनेर बस्ने त्यो दिन पनि आउन सक्छ।
एउटा कुरा छ है सर, एउटा कुरा
त्यो चाहिँ त्यो हाम्रो क्षमता र मेहनतमा भर पर्ने कुरा हो। तर त्यो
मधेसको मुख्यमन्त्रीलाई अनटचेबिलिटी हुन्छ, अनटचेबिलिटी हुन्छ। ऊ मधेसको मुख्य, त्यो क्षेत्रीय हो, यो जातीयता हो। जातीय र क्षेत्रीयलाई एकै किसिमले जोड्नु हो। हामीलाई पश्चिमेली भन्नमा केही आपत्ति छैन, हामीलाई पश्चिमेली भन्नमा, सुदूरपश्चिमेली भन्नमा आपत्ति होइन, तर दलित भन्नमा आपत्ति हो होइन।
पानी नछुनेमा
मधेसको मुख्यमन्त्री अहिले पनि मधेसको मुख्यमन्त्री भन्छ नि, के अरे उनलाई हो लालबाबु राउतलाई मधेसको मुख्यमन्त्री भन्छ, उसलाई अनटचेबिलिटी हुँदैन नि सर, ऊ क्षेत्रीय कुरा हो।
छुवाछुत हो क्या हाम्रो मुद्दा भनेको।
हामी जातीय कुरा गर्दैछौँ। दलितको मुख्यमन्त्री आउने बित्तिकै हो दलितको मुख्यमन्त्री, म कतिचोटि परेको छु ठुल्ठुलो नेताको घरमा, यहीँ भित्र पनि छन् धेरैजना साथीहरू गैर दलितहरूका घरमा, बाहिर आएर मजाकमा भाषण गर्छन्, भित्र गएर घरमा उनको पनि छुवाछुत छ के। हाम्रो घरमा के छ एकचोटि निहालेर हेरौँ, आफै महसुस गरौँ। त्यसपछि अर्को कुरा, उहाँको मधेसको बाहिरको मन्त्री आउने बित्तिकै ल बरन्डामै बसेर, ल यहीँनिर मिटिङ हलमै बसेर कार्यक्रम गरेर सिद्ध्याउँछ भन्ने स्थिति आउँछ क्या सर। मधेसको रावतलाई अनटचेबिलिटी छैन। तर म अहिले पनि हाम्रो जोड कहाँनिर हो भने, म धनगढीमा एउटा छुट्टै छात्रावास बनाउनुपर्छ, दलित छात्रावास बनाउनुपर्छ भनेर पोहोर म आरडिएनमै काम गर्दाखेरि चाहिँ मान्छेहरू आए, बाहिर कञ्चनपुरमा छात्रावास बनाउनुपर्छ चन्दा दिउ भन्नुभयो। मैले भने मबाट 5, 7 हजार 10 हजार जति हुन्छ लैजाऊ, तर छात्रावासको लागि भनेर रसिद लिन्न म छात्रावासलाई दिँदैन चन्दा। छुट्टै दलितको छात्रावास बनाउने अहिलेका जमानामा त्यसलाई हेर्ने दृष्टिकोण के हुन्छ, त्यहाँ पढ्ने मान्छेको मानसिकता के हुन्छ? बरु लडौँ, कहाँनिर कुटाइ खानुपर्छ, दुई चारजना खाउँ, तर छुट्टै छात्रावास नबनाऊ। म अहिले पनि त्यसको विरुद्धमा छु। छुट्टै प्रान्त नबनाऊ, एउटै प्रान्तमा लडौँ मरौँ, केही दिन निश्चित। हामीले लोकतन्त्र आउँछ भन्ने कल्पना नगरेका अहिले लोकतन्त्रमा बोलिरहेछौँ भने भोलि वर्गविहीन समाज आउँदैन, जातविहीन समाज आउँदैन, आउँछ। तर त्यो कहिले आउँछ? त्यही कुरालाई काला जातिको उन्मुक्ति हुन्छ भनेर यदि उहाँले नसोच्नु भएको भए, काला जातिका राष्ट्रपतिले नसोच्नु भएको भए के हुन्थ्यो? अहिले हुन्थेन नि, त्यहाँ त छ त अहिले जातविहीन
त्यसो गर्दा त दलितको त मौका त कहिले पनि नआउने हो नि त सर।
म सानो एकैछिन मैले राख्न चाहेँ।
एकदम हाम्रो विचार मन्थन आजभन्दा धेरैदेखि भइरहेको छ, गरिरहेको छ है। मैले के गर्न चाहेँ भने फर इक्जाम्पल जस्तै सावित्रा घिमिरे लेख्नु भएको छ नि त उहाँले त, होइन?
हो
सावित्रा घिमिरे लेख्नु भएको छ। हाम्रो दलित समुदायमा थुप्रै बस्नेत लेख्ने, घिमिरे लेख्ने, त्यसपछि कोइराला लेख्ने थुप्रै साथीहरू छौँ कि, तर चन्द होइन, चन्द लेख्ने छौँ, थुप्रै लेखिरहेको छौँ, तर खै त त्यो लेखेर पनि हामीलाई हेर्ने दृष्टि दलितै छ, होइन?
हो,
दलितै छ नि। अनि अर्को कुरा भाषाको कुरा म गर्न चाहन्छु। हामीले कुन कुन वे अपनाएनौँ के जातीय विभेदबाट मुक्ति हुनको लागि? उदाहरणको घरमा मेरो घरमा आइसो र गइसो थुप्रै बोल्छौँ, त्यो बोल्नुको त्यो मेरो भाषा होइन, तर त्यो बोल्नुको बाध्यता के थियो भने सायद त्यो होइन, एउटा कुरा त्यो भाषा बोल्यो भने सायद समाजमा मेरो अस्तित्व केही भइदिन्छ कि, त्यो मेरो बाध्यता।
आइसियो गइसक्यो त हटाउनुपर्छ त्यो राजाको।
मैले भने नि मलाई मन परिरहेको छैन, तर सानैदेखि बोलिरहेको हुनाले बोल्न आइहाल्छ, घरमा बोल्ने बित्तिकै आइसकेपछि भनिहाल्छु म। किन त भन्दाखेरि सायद मेरो फ्यामिलीले के बुझेको थियो होला भने सायद त्यो काहीँ भाषा बोल्दैमा मेरो स्तर माथि उठ्छ कि, मलाई चाहिँ मेरो समाजमा अस्तित्व रहन्छ कि भने।
होइन, त्यो होइन।
एक सेकेन्ड म्याडम, एकैछिन म्याडम, एकैछिन।
हामी भाषा बोलेर हामीलाई कसैले अस्तित्व हाम्रो पहिचान हुँदैन।
भाषा
हामी आइसियो गइसियो बोल्दाखेरि राजा रोयल फ्यामिलीमा बोल्छन्, हामीलाई थाहा छ, तर त्यो राजाले बोल्ने भाषा हामी बोल्न सक्छौँ है। भाषा भन्ने कसैको हुँदैन भन्ने कुरामा चाहिँ राख्नु है।
होइन होइन न, त्यो बोल्ने भाषा भनेको एकछिन म्याडम, मैले हजुर ठकुरी खानदानले बोलेको कुरालाई त्यो हामी पनि बोल्दाखेरि सम्मानित हुन्छौँ भन्ने एउटा कुरा हो है म्याडम।
त्यो हो, च्यालेन्ज गरेको राजा बनाएर च्यालेन्ज गरेर बोलेको भाषा हो
त्यसलाई टुङ्ग्यो
एनिवे मैले एकैछिन कहाँनिर म्याडम, एकैछिन मैले कहाँनिर जोड्न खोजेको हो भने बारा ज्वेलर्स भन्ने एउटा धरानमा हुनुहुन्छ, उहाँले चाहनुभयो भने 2 वर्ष त्यो धरान समुदायको मान्छेलाई मजाले पाल्न सक्ने अवस्थाको हुनुहुन्छ, तर पनि उहाँ दलितै हुनुभएको छ के।
च्यालेन्ज गरेको
समस्या त्यहाँनिर हो कि तल पनि। मैले के भनिरहेको छु, मैले के भन्न खोजिरहेको छु भने जुन ठाउँमा, जुन स्थानमा, जुन घरमा हाम्रो अस्तित्व छैन त हामीलाई हेला गरिन्छ, घृणित गरिन्छ, त्यसलाई अँगाल्न किन जरुरी छ? जस्तै यो समुदायमा क्षेत्री बाहुन अथवा गुरुङ जति पनि जनजातिहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूले हाम्रो यो उसलाई विभेद गरिँदैछ, त्यसलाई अँगालिरहनु हामी पनि चप्किराख्नु भन्ने किन जरुरी छ त बाबा, होइन?
जनजातिसँगको लडाइँ होइन, जनजाति तर अहिले मेरो नन्दले लिम्बूसँग बिहा गर्नु भएको छ, तर त्यही लिम्बूले चाहिँ स्वीकारेको छैन नि, मेरो नन्द त्यो घरमा जान पाउनु भएको छैन।
उदाहरणको लागि अन्य जातिको मैले कुरा गरिरहेको छु,
रियालिटीमा आउनुहोस् तपाईँ, उहाँको र हाम्रो कुनै पनि लेभल मिल्नै सक्दैन।
होइन होइन, मैले
उहाँहरूको पानी चल्ने जात भयो, हाम्रो पानी नचल्ने जात।
एकदम पानी चल्ने जात
अनि तपाईँ के अरे थारू समुदायको कुरा गर्नुहुन्छ, थारू समुदाय भनेको राजा घरमा खाना पकाउने भान्सी भएर बस्ने जात हो होइन?
एकदम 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 म्याडम एकैछिन हजुरहरू होइन, मैले कन्सेन्ट जोड्न खोजिरहेको छु कि जातीय विभेदकै कुरा गर्न खोजिरहेको छु।
हामी भनेको हामीलाई त्यो ढोका पनि जात हो, हाम्रो भनेको जाति विभेदको लडाइँ।
ए बाबा, यसैमा त म पनि त लडेर आएको, किन म यहाँ गरिरहेको छु त? मैले कहाँनिर जोड्न खोजेको भने त्यत्रो त्यत्रो हुँदा हुँदै पनि आखिर किन भइरहेका छौँ त भन्दाखेरि सत्ता के राज्य सत्तामा अहिले त्यो भन्छौँ।
हामी त यति मात्रै भन्दैछौँ शर्मिला म्याडम, जातीय छुवाछुत हटाइदिनुहोस्, हामीलाई आरक्षण चाहिँदैन।
ल एकदमै
ल ल
च्यालेन्ज
100% के भन्नुभयो सर?
मैले ल
यहाँ
100%
हामीलाई केही पनि चाहिँदैन।
म बिदा हुन्छु। ल यति
त्यो पानी चल्ने चाहिँ बनाउनु।
हस् हस्
उहाँलाई सिद्ध्याउनु
ठिक छ। म यहाँहरूलाई मैले कुरा राखेँ। यो बहसको सुन्नुहोस् है, यो बहसको पहिलो चरण हो होइन, मतलब अब यो छलफल हुँदै जान्छ, पत्र पत्रिका आउँदै जान्छ र मैले आफ्नो कुराहरू राखेँ र यसको लागि चाहिँ जुन मौका दिनुभयो सङ्घीय दलित शिल्पी मञ्चलाई धन्यवाद सहित अहिलेलाई बिदा हुन्छु। नमस्ते।
धन्यवाद। यहाँहरूलाई शुभकामना छ।
हस्, धन्यवाद। हाम्रो
तपाईँ गरेको।
सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्षज्यूले धेरै गहिला कुरा राखेर जानुभयो। यसपछि यो कार्यक्रममा आफ्ना दुई शब्द राखिदिनु हुन र यो कार्यक्रमलाई पनि समापन गरिदिनु हुनका लागि म हाम्रो नरबहादुर सरलाई चाहिँ अनुरोध गर्दै म पनि बिदा हुन्छु।
धन्यवाद शर्मिलाजी,
हस्, धन्यवाद है।
हाम्रो नेपाल उहाँहरूले मलाई बोलाइदिनु भएको बुढेसकालमा अध्यक्ष पनि बनाइदिनु भयो। तर म दुई तिन ठाउँमा पढेँ क्या यस्तोमा। हाम्रो एकबहादुर रेगाले दलितका नाताले बोलायो हामीलाई। उहाँ त हामी उता रोडमा काङ्ग्रेस पार्टी जिन्दाबाद नारा लगाउनु लाग्यो होइन।
काङ्ग्रेसकै
ए म त त्यो लाइनबाट गएर ए के हो यहाँ काङ्ग्रेस पार्टी जिन्दाबाद भन्नु बोलाएको हामीलाई बन्द गर भनेर मैले त्यो जुलुस बन्द गराएँ।
आज पनि
अनि यो एमालेको र मालेको अन्तर्क्रिया कार्यक्रममा दुइटैमा अध्यक्ष मलाई बनाए। अनि दुइटालाई अध्यक्ष बनाए।
दुईटा रहेछन्, एउटा राहुल एउटा कडाई पनि के मन्त्री भएका अछामका। अनि मालेकोमा गए, एमालेको पनि गए, अध्यक्ष मैले बनाए। अनि उहाँ कडाई उनलाई के भने मैले तपाईँलाई दुइटाको नाउँ यो हो र जाति हो भन्ने थाहा पाएको थिइनँ, आज चिने। तपाईँले जो थालमा खानुभयो त्यही थालमा छेद गर्न आउनुभयो। उसलाई कडाई तलाई भने मन्त्री भएका हुन् पनि। अब तपाईँ दुईजना मन्त्री भएका, दुईजना दुई पार्टी बनायो, हामी त त्यस्तो छैनौँ। अनि तपाईँहरू बुझेर अलिकता पढे लेखेका मान्छे भनेको थिएँ क्या। अनि एक दुई ठाउँमा यस्तो गऱ्यो, आज पनि अब यो पार्टीको भन्ने पनि थाहा भएन, दलितको नाताले आइयो, अध्यक्ष पनि भइयो। अब टेकजीले भन्नुभयो तपाईँ बुढो मान्छे अध्यक्ष हुनु, अब मैले पनि बुझाएको थिएन, कोही बात छैन।
माफ गर्नु होला, हजुर मैले बुझाएको थिएन।
म एमालेको जिल्ला कमिटी सदस्य पनि हो, पुरानो मान्छे हो।
यस्तो छ, त्यही
अनि अब तपाईँहरूलाई के भनौँ भने हेर्नुहोस्, यो जातिपाती नारा धेरै जस्तो ठाउँमा ब्राह्मणवादीले मलाई टेकबहादुरलाई बोलायो, माओवादीको पालामा उनको ब्राह्मणको मिटिङ थियो, अनि मलाई टेकबहादुर मात्र बोलायो है, नन्दीमा ठुलो मिटिङ थियो बाहुनमा। उहाँहरूलाई पनि मैले के भने, तपाईँहरू ब्राह्मणवादी बिगार्नेको तपाईँहरू हो, क्षेत्रीले बिहा गर्नुहुन्छ, क्षेत्रीबाट जन्मिया छोराको भात खानुहुन्न, क्षेत्रीबाट जन्मिया छोरीको हात धुनुहुन्छ, खुट्टा धुनुहुन्न, अनि दलित भन्नुहुन्छ। आफ्नै छोराछोरीको छुटमा अब हाम्रोमा के भन्छन्, तिमी दलित दलित लिएको हौ, तिमी पनि छोरा। बाहुनको घरमा ओभरे हाम्रो त्यहाँ सुब्बा छन्, एक हाकिम गोरा, अर्का उनका भाइ छन् काला हामी जसै, अनि दाइको पकाएको छुएको भाइ नखाने, यहीँ हाम्रो त्यहाँ हेर्नुहोस् उनीहरूमै छ छुवाछुत आफ्नै छोरीलाई। अनि यहाँ हाम्रो कटानमा एक बाहुन मरे, छेत्रीबाटको छोरा रहेछ, खुब राम्रो, हामीको बाहुन बाजे राम्रो बोल्दा थियो। मलाममा गएँ म पनि, अब धेरै जसो किन गएँ मलाममा गरी छिन लाग्यो म, उनी जान्दैन हामी किन जाने। उहाँ के गर्यो भने बाहुनीबाट दाइको छोरालाई किरे गराए, ऊ बाहुनी छेत्रीबाट छोरालाई गरेन। अनि उहीँबाट म बोल्दा बोल्दै तिनी बाहुनसँग आयो, बिगाड भनेको तिमीहरू हो, आफ्नो स्वास्नीबाट जन्मे आफ्नो छोरालाई किरे नगर्न दिने, अर्काबाट जन्मे छोरालाई किरे गराउने, तिमीहरू बिगार्ने भनेका तिमीहरू हो। हाम्रो त्यहाँको कुरा हो यो, धेरै ठाउँमा मैले भाषण पनि गरेँ। अब छुवाछुत भनेको के अरे, मती अनुसारको गति, चना अनुसारको टिको, खोपडी अनुसारकी झोपडी, हामीहरूका मती पनि बिग्रेका छन्। अब जातिपाती भनेर हेर्नुहोस्, अहिले हामीले के गर्न लाग्छौँ, यो माओवादीले आएर के भन्यो, खबर के भन्यो, के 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 अरे तिनी के राखिदियो, ठाडो हाट के के हाट राख्यो, दलितको खै राज्य दिएको, दलित छैनन् पढेको लेखेका, किन राखेन उनले?
चाहियो दलितलाई पनि राज्य।
सबलाई दिएछ राज्य, किन दिएन? तपाईँहरूले कुरा उठाउनुहुन्छ भने दलितको लागि पनि कुरा उठाउनु, दलित त किन पढे लेखेको छन् कि छैनन्? आज खुकुरी बनाइदिने दलित, बन्दुक बनाइदिने दलित, भाला तलवार बनाइदिने दलित, त्यो दलित उनलाई किन लड भनेर आफ्नो घरमा आशे पनि छैन। अघि हाम्रो जवाबले भनिने सुयो थुक लगाएर त्यो धोएर झन्डा टाँगिन्छ। अब म त भन्छु कुकुरलाई गोदमा उठाउने भित्रभित्र झन्डिने, हाम्रो दलितलाई छुइने भन्ने, मुसलमान मित्रहरूले काटेको कुकुर बिल्ला पनि खाने, हाम्रो दलितले काटेको खसी भए पनि नखाने। धेरै ठाउँमा बाहुनसँग मेरो पढेको छ, त्यो खसी काटेर काट्ने उनीहरूका बाहुनका। हेर्नुहोस्, अब आखिरीको बेला हो बसेर थकिसक्नु भएको छ, भाषण त धेरै नेताका सुनिसक्नु भएको छ होइन। त अब छोटकरीमा के हो भने उहाँहरूले गर्ने उहाँका कुरा ठिक छ, तर अब यो पार्टीमा पनि के हो, हामी त खालि पार्टीमा लागेका छौँ, झोला बोकेका छौँ, तिनीहरूलाई बिगार्ने। बाहुनलाई गाई कसले खुवायो? बाहुनले खुवायो होइन? परिचय सब माओवादी होइनन्, बाहुनका केटाहरूलाई सबलाई गाई बाहुनले खुवायो, दलितले त खुवाएन। अनि धेरै जस्तालाई भने कि तपाईँहरूले बिगार्नु भएको छ, बाहुनका केटालाई बाहुन गाई खुवाए, अनि आफ्नो छोराछोरी हातको खान्नौ, अब उनी पनि दलितकै रहेछन्, आफ्नो छोराछोरीको हातको नखाने, बाहुनीसित सुत्दाखेरि वैकुण्ठ हुने उनको छोराछोरीको हातको खाने नर्क जाने। कथा गर्दाखेरि तिनीहरूले यो बिगारेको भने, अनि बाहुन ठकुरी यिनी ठुला ठुलाले पढ्न दिएनन् भने अघि उहाँहरूले होइन, सबै हाम्रो लागि। तपाईँहरूले पनि के छ भने भोट दिन लागि दारू खुवाएर दलितलाई अगाडि लाउने, चुटाउने, मराउने अगाडि गर्ने, अनि माननीय सदस्य हुने बेला केही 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 दिन्छन् उनलाई सदस्य बनाइदिएछन् कसैलाई, अनि ज्यादा गरेर खानपिनमा बिग्रेका छन् क्या आफ्नो पैसा। मैले अहिलेसम्म एमालेमा लागेको छु, कसैको चिया पानी खाएको छैन। अब भन्छु म चिया खाने। अनि धेरै जस्ता अहिले हेर्नुहोस् यो माओवादीको अवसरमा हाम्रो अवसरमा गएको एक केटा एक दुईजनाले हजार हजार रुपियाँ दिनको दारू खाने, मेरो औँलालाई गएर नाच्ने गाउने पुरानो लगाव चिनेको मान्छे हो है।
मैले भने पार्टी एउटा मनबहादुर विश्वकर्माले दलित पार्टी खोल्यो, रूपलाल विश्वकर्मा पढेको लेखेकोले दलित खोल्यो, मलाई पनि बोलाए, अरू सब गए, जहाँ म पनि गएँ, तर पार्टी छोडेर गएन। म के बनायो, प्रचार कमिटीको अध्यक्ष मलाई, आर्थिक कमिटीको अध्यक्ष टेकबहादुर राईकालाई जो अहिले संसद हेर्नु। अब त्यहाँ आर्थिक सार्थिक केही छैन, राति एउटा टेम्पो स्याम्पो बनाएर प्रचार गर्ने भने अब जातिको हो भनेर ए भाइ प्रचार गरिदियो, पैसा कसले दिने हो, जो पनि पैसाको कुरा गर्छ प्रचार गर्ने मान्छे एउटा गेटे भन्ने छ, बिचरा पत्रिका बेच्छ, ऊ पत्रिका उसलाई बिसाएर प्रचार गर्न गएपछि सबै यस्ता भिड आउने, यो त हिमालयको मान्छे, यहाँ यो त पार्टी त होइन नि त, दलितको श्रमिक मोर्चा भन्ने बनाएको थियो। टेकबहादुर राईका एक दुईजना हाम्रा अहिले के हुन् न्यायाधीश छन्, रतन बागचनजी, सब त्यसमा आफ्नो घरमा आउनु पऱ्यो भनेर मलाई जातको खोल्नु पऱ्यो भने मैले भने यसरी हुन्न भाइ, प्रचार गरिदिन्छु म, त्यसरी जान्न। अहिले सब यताउता भए। अब ऊ बिचरालाई के गरेर रहेछ, काङ्ग्रेसमा बोलाएर काङ्ग्रेस बनाएर आफ्नो पार्टी खोल भनेर अलिअलि पैसा दिँदै रहेछन्। साँझ पैसा पानी केही न टेम्पोमा प्रचार गरेको, बिहान त बसाए, मलाई बोलाउन आए, किन भाइ यो फुलबारी यहाँ जानु पऱ्यो, बस आयो, किन कसले दियो त्यो बस? ऊ त काङ्ग्रेसले घुसाएर पैसा घुसाएर गरिरहेको छ। अब दोस्रो दिन मैले 11 बजे आउनु भनेर आइगएँ, बसमा जानलाई त कहाँले जाने बस, 11 बजे मैले बोलाइसकेको छु, साइकलमा आउने आइहाल्ने हुन्, म त्यहाँ कहाँ जाउँ? उल्टो हाम्रै मान्छेले के भन्यो भने एमालेका नेताले प्रचार अब त्यो के अरे ऊ बस लैगएन, बाटाबाट फर्काइल्यायो भनेर अझ मेरो बदनाम। हजुर मैले त्यहीँका लिएर त्यो जो जो भन्नेवाला छन् रानीका छोरा, तिमीले नठोक्ने, कसैको एक पैसा नखाएर म प्रचार गरिदिन्छु आफ्नो जातिभाइ भनेर उल्टो त्यस्तो भन्ने। तर के छ अब मन्दिर सम्बन्धी मेरो मन्दिर छुनु भने आज उहाँ कुरा गर्नुहुन्छ नि, हाम्रो ओलानीमा एकाको बर बेचाएर चन्दा दियो हेर्नुहोस् ओलानीमा। मैले भने पैसा दिने बेला बर बेचाएर दिएँ, मन्दिर छुनु नदिएँ, तिमीहरू आफ्नो मन्दिर बनाऊ, आफ्नो मन्दिर बनाउन लगाए ओलानीमा, आफ्नो मन्दिर बनाएर फुलबारीमा गएर आफू जङ्गलबाट गएर खाना हाल्न लगाए, आफू पूजा गर, पूजा गर्ने भात तिमी बनाउने, पूजा गर्ने भाँडा तिमीलाई छुन नदिने भनेर दुई तिन ठाउँ मन्दिर बनाउनु पनि लगाए। अब यस्ता धेरै कुरा छन् र तर ठिक छ तपाईँहरूको फलस प्लस, तर कुरा राख्नु पऱ्यो भने सबैले दलित दलित भन्न राख्ने नराख्ने, धेरैजना साथी छन् मेरा, दलित भन्ने सधैँ नराखौँ भनेर पहिलाबाट हिरालाल भन्ने दलित नराखौँ, तिहार भन्ने दलित राखौँ, पहिलेबाट पनि अब मन्त्री भएको हिरालाल तिनको पनि पऱ्यो, अनि हाम्रो पनि यहाँ दलित नराख्ने भन्ने धेरैजना छन्। एकजना यो बिच अझ पनि अब धेरैजना पछि के भने दलितको कोठा पाइन लागेर उनले दलितमा लेखाए, अझ त्यहीमा पनि सिफारिस सदस्य म वडाको सदस्यको सिफारिस ल्यायो भने दलितै हो भन्ने मैले दुई दिनका 17-18 हजार खाने हाम्रो सुनारका, त्यहाँ 17-18 70-80 हजार खाने हाकिम विदेशी उसका एनजिओका, यो दलित होइन भन्ने छ, कसले रावल सावल के के लेखेका रहेछन् नै के के हुन्। अनि पछि आएर मैले सदस्यले यी दलितै हुन् भन्ने सिफारिस र ढिमिरे के के छ ढिमिरे।
घिमिरे लेखेका, पौडेल लेखेका।
अनि त्यसोले हेर्नुहोस् हामीहरूले पढे लेखेका छन् हाम्रो मान्छे सबैले। अब तपाईँहरू एउटा कुरा सबै केही सिट पाउला भनेर हजुरहरू आफ्नो पार्टी बनाउनु भएको छ, उहाँले आफ्नो पार्टी बनाएर दलितले र यिनी दलित बेकारका त दलित मात्र सडके पढेका दलित मात्रै, दलितले पार्टी गर्नुपर्छ। दलित आफै आँसी, आफै खुकुरी, आफै तरवार, आफै बन्दुक त्यो पनि बनाउन सक्ने बनाएर अर्का हात लड भनेर उल्टा आफूलाई मात्र काट्न आउने। हेर्नुहोस् त्यसो भए भनेर। अनि एक दुई कुरा अघि के भन्नुभयो उहाँले भने रामका पालाबाट दलित जो अब होइन, रामले त भिलिनी जातिको जुठो भई खानु भएको छ। जात पात पुछेन कोही, जो हरि भजे सो हरिका भई, कामी क्रोधी लोभी लाजी यिनसे भक्ति न होय, भक्ति करे एक सुरमा जात वर्ण कुल होई। काम क्रोध मद लोभ की जब घटमी लगी काम, क्या मूर्ख क्या पंडित दोनों एक समान बनाएको छ। रामले जुठो भएर खाएका छन्, कृष्ण भगवान्ले भिलुनीको हातको भात खानु भएको छ, यसोले भगवान्ले बनाएका होइनन्, यो हाम्रा यहाँका हुनेले पढे लेखेर अहिलेका जसरी नेता छन् आफू आफू आफ्नो आफ्नो पार्टी ठुलो आफू आफू गर्ने बनाएको छन्, त्यस्तो बनाएको हुन्। धन्यवाद, मलाई पनि बोलाएर दुई चार कुरा सुनिदिनु भएकोमा तपाईँको पनि दर्शन पाइयो, धन्यवाद छ, नमस्कार। अब प्रश्न पाइने कि यहाँ आउनु।
अब त्यो नपाइने घोडा फोटो आएर अब सकिन्छ।
के अरे